भनेको है। हेर न, दुईटा डेरिभेसन छ, जुन भनेको रिफ्लेक्सन र रिफ्र्याक्सन प्रुभ गर्ने अफ लाइटको है। अनि अर्को त्यो ह्युजेन प्रिन्सिपलहरू तिमीलाई थाहा छँदैछ ल। अब यसमा हामी फर्स्टमा डाइरेक्ट उसमा जान्छौँ ल, त्यो डेरिभेसनको सकाइदिइहाल्छौँ है त। कुनवाला भन्दाखेरि योवाला के है, तिमीहरू पनि लेख्न सुरु गर्दा हुन्छ ल। यही डेरिभेसनको पोर्सन लेख्न सुरु गर्दा हुन्छ ल। फर्स्टमा भनेको के भन्दाखेरि होइन, reflection of light by wave theory के, बुझ्यौ? फर्स्टमा हामी के पढ्छौँ भन्दाखेरि रिफ्लेक्सन अफ लाइट बाई के भन, वेभ थ्योरी है। यो सोधेको छ है एक्जाममा भाइ बहिनीहरू, सोधेको छ ल। हेर त ल, फर्स्टमा हामी के पढ्छौँ भन्दाखेरि 1 नम्बरमा reflection of light by wave theory लेख है त। Reflection of light by होइन, लाइट बाई वेभ थ्योरी, बुझ ल। यो अलिकति त्यस्तो गाह्रो पनि त छैन होइन, तर गाह्रो मानिरहेको हुन्छन् क्या स्टुडेन्टहरूले यो। अब तिमीहरूले यसमा चाहिँ होइन भाइ बहिनी हो, यो जुन माथिको फिगर छ नि, यो माथिको फिगर त बनाउनु पर्ने हुन्छ होइन, हामी यो बनाउँछौँ पनि होइन। अनि तर त्योभन्दा अगाडि चाहिँ कसरी बन्छ भन्ने कुरा तिमीहरूले बुझ्नुपर्छ कि है। अनि तिमीहरूले यहाँ प्रुभ गर्ने कुरा भनेको चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो लज अफ रिफ्लेक्सन प्रुभ गर्नुपर्ने हुन्छ क्या। हामीले के प्रुभ गर्नुपर्ने हुन्छ भने यहाँनिर हामीले लज अफ रिफ्लेक्सन प्रुभ गर्नुपर्ने हुन्छ क्या, बुझ्यौ? हामीले के प्रुभ गर्नुपर्ने हुन्छ अरे भन त ल, लज अफ रिफ्लेक्सन प्रुभ गर्नुपर्ने हुन्छ क्या हामीले। यहाँ लेखा त ल, यो भनेको लज अफ रिफ्लेक्सन है, जुन हामीले क्लासमा पढेर आएको हो नि त, हो कि नै भन त ल।
कसरी स्कुल भयो?
लज अफ रिफ्लेक्सन 11 क्लासमा पढेर आएको हामीले, यो कुरा प्रुभ गर्नुपर्ने हुन्छ क्या हामीले यहाँनिर। अब यसमा तिम्रो हेर न, फर्स्ट लले तिम्रो के भनिरहेछ भन्दाखेरि रिफ्लेक्सन होइन, first law of reflection states that the angle of reflection is equal to the angle of incidence भनिरहेको क्या। अर्थात् तिमीले फर्स्ट लमा के प्रुभ गर्नु पर्यो भन्दाखेरि angle I equal to angle R prove गर्नुपर्ने रहेछ ल, यो ठिक छ। अनि त्यसपछि है यो प्रुभ गर्नुपर्ने रहेछ क्या हामीले है। अनि अर्को भनेको हामीले के प्रुभ गर्नुपर्ने छ भन्दा the second law of reflection states that the incident ray, reflected ray and the normal to the surface of the mirror all lie in the same plane भन्ने खालको यो कुरा तिमीहरूले बुझ्छौ होइन। यो आफै पनि प्रुभ हुन्छ क्या, यो फर्स्ट ल तिमीहरूले प्रुभ गरेर देखायो भने आफै त अर्कोवाला प्रुभ हुन्छ क्या है। यति कुरा भयो ल। अब हेर है त, हामी यसको लागि फिगर बनाउँछौँ क्या, फिगर एकदम इजी छ क्या। अब हामी फर्स्टमा यहाँ कहाँबाट सुरु गर्छौँ भन्दाखेरि भाइ बहिनी होइन, आफू गर्दै गर्दैछौ ल। फर्स्टमा हामी यहाँ कहाँबाट सुरु गर्छौँ भन्दाखेरि एउटा सर्फेस बनाउँछौँ। हेर त ल, हामी फर्स्टमा यहाँ के गर्दैछौँ भन्दा एउटा सर्फेस बनाउँदो रहेछौँ होइन। सर्फेस पनि कस्तो सर्फेस भन्दाखेरि रिफ्लेक्सन हुनको लागि प्लेन सर्फेस चाहिन्छ कि ट्रान्सप्यारेन्ट सर्फेस चाहिन्छ ल मलाई भन त ल। रिफ्लेक्सन हुनको लागि प्लेन सर्फेस चाहियो कि रफ सर्फेस चाहियो भन त ल।
Plane surface.
Plain.
Plain surface हो। मतलब हामीलाई कस्तो सर्फेस चाहियो भन्दाखेरि रिफ्लेक्सन गराउनु छ भने यतापट्टि के गर्नु पर्यो भन ल, यो पार्ट के हुनु पर्यो, के हुनु पर्यो यो पार्ट भन त ल,
कोटिङ कोटिङ।
पोलिस्ड हुनु पऱ्यो।
कोटिङ हुनु पर्यो है। गुड। अब हेर न, हामीसँग यहाँ के हुन्छ भन्दाखेरि हामीले होइन, अब तिमीहरूले वेब थ्योरी यहाँ पढ्ने भनेको अहिलेसम्म त बुझिसकेको नि त। वेब थ्योरी पढ्ने भनेको एउटा भनेको वेभ फ्रन्ट भन्ने हुन्छ, अर्को भनेको वेभलेट भन्ने हुन्छ होइन, अर्को भनेको के हुन्छ वेभलेट भन्ने हुन्छ। अब हामीले चाहिँ होइन, यो म पछि भन्छु क्या, यसको डेफिनेसन होइन कसरी याद गर्ने त म पछि भनिदिइहाल्छु होइन। अब चाहिँ त्यो डाइरेक्ट गरिहालौँ क्या। यसमा हाम्रो के आउँछ भन्दाखेरि अब हेर है, यसबाट हाम्रो अब लाइट आउँछ क्या, हेर ल। यसबाट हाम्रो के आउँछ भन, लाइट आउँछ। म यसलाई यसरी दिन्छु ल, यहाँ एउटा मेरो एउटा यहाँ एउटा लाइट आयो है। लाइटको मतलब यो चाहिँ रे दिएको क्या, म यहाँ वेभ फ्रन्ट कसरी आउँछ त्यो भनिदिइहाल्छु है। तिम्रो यहाँबाट के भयो भन्दाखेरि लाइट, एउटा लाइटको रे यहाँबाट आयो होइन। अनि यो कहाँबाट यस्तो हुन्छ नि त, अब यो के भएर यो के भयो भन, रिफ्लेक्ट भयो नि त, किनकि तिम्रो रिफ्लेक्सन पढिरहेको छौ भने त रिफ्लेक्ट हुनु परिहाल्यो होइन र। यो के भयो भन, यो भने के भयो भन्दाखेरि रिफ्लेक्ट भयो है। यस्तै गरी हामी यो लाइटको नाम भनेको म वान र कति दिन्छु भन्दाखेरि वान ड्यास भनेर दिन्छु क्या। एउटा रे आयो, यो वान र वान ड्यास एउटा यसरी रे आयो क्या, ठिक छ। अब यसको के हुन्छ हेर त, यसको एउटा नर्मल हुन्छ होला नि त होइन र, यसको एउटा नर्मल हुन्छ होला हो किन भन त ल। यो भनेको तिम्रो लागि के भयो भन, यो भनेको तिम्रो लागि नर्मल भयो क्या, यो भनेको के भयो भन, यो नर्मल भयो ल। यसलाई म अर्कै कलरले दिन्छु ल। यो भनेको तिम्रो लागि के भयो भन्दाखेरि नर्मल भयो क्या, नर्मल भयो ल। अब तिमीलाई होइन यहाँबाट के के कुरा निकाल्न जानुपर्छ भन्दाखेरि नर्मलले बनाउने एङ्गलहरू क्या, जस्तै तिम्रो यहाँ हेर ल, पख ल, तिम्रो हेर है, तिम्रो यहाँ हेर न, यताबाट यो लाइट आयो होइन, यताबाट यो लाइट आयो नि त, यताबाट यो तिम्रो लाइट आयो होइन। अनि यो भनेको नर्मल छ, यसलाई म के भन्छु भन्दाखेरि एउटा एन भनिदिन्छु कि। हेर न, अब यो एङ्गल भनेमा मेरो के हुन्छ भन त ल, के हुन्छ एङ्गल भनेको,
Angle of incidence.
Angle of Incidence.
I.
यो भनेको के रहेछ हेर ल, यो एङ्गल भनेको हामीलाई के रहेछ भन्दाखेरि एङ्गल अफ इन्सिडेन्स रहेछ क्या।
I.
यो भनेको के रहेछ, एङ्गल अफ इन्सिडेन्ट रहेछ। त्यस्तै गरी मेरो यो एङ्गल भनेको के हुन्छ भन त ल,
Angle of reflection.
यो भनेको के हो, एङ्गल अफ रिफ्लेक्सन है, ठिक छ ल। यो कुरा तिमीहरूले बुझ्यौ ल। अब यस्तै गरी मेरो यो एउटा लाइटले त इन्सिडेन्ट गराएर गयो, यो कुरा भयो होइन। यस्तै गरी मेरो अर्को एउटा लाइट पनि आउँछ क्या। अर्को एउटा लाइट चाहिँ तिमीले कसरी ल्याउने भन्दाखेरि यसको प्यारल लिएर आउने क्या। यसको यो लाइटको के गर्ने, यो लाइटको ठ्याक्क प्यारलमा अर्को लाइट तिमीले समवेयर यहाँबाट जताबाट लिएर आए पनि भयो क्या। एउटा लाइट अर्को लाइट यहाँबाट लिएर आउनु पऱ्यो क्या। हेर ल, मैले यहाँबाट अर्को लाइट यहाँ लिएर आएँ क्या, अर्को लाइट यहाँ लिएर आएँ होइन। अब यो त के छ भन्दाखेरि मैले प्यारल लिएर आएको होइन त वानसँग, भनेपछि योसँग के गर्नु पऱ्यो, प्यारल लिएर जानु पऱ्यो क्या। हेर योसँग के गर्नु पऱ्यो प्यारल अर्को यसरी लिएर जानु पर्यो क्या, ठिक छ। यो भनेको सेकेन्ड नम्बरको लाइट भयो क्या। हेर है मैले के गरिरहेको छु बुझ, यो भनेको कति नम्बरको लाइट भयो, सेकेन्ड नम्बरको लाइट भयो क्या। यसलाई म के नाम दिन्छु भन्दाखेरि होइन, यसलाई म के नाम दिन्छु भन्दाखेरि यो भनेको मेरो 2 र 2 ड्यास भयो क्या। कुन कुन भयो भनेको 2 र 2 ड्यास भयो, ठिक छ। ल यो त बुझ्यो होला। अब त्यस्तै गरी त यसले पनि नर्मल त बन्छ होला नि यसो नि होइन र, नर्मल बन्छ होला। हेर है त, अब यसको लागि नर्मल पनि के हुन्छ र त ल, योसँग पर्पेन्डिकुलर हुन्छ होइन र, योसँग के हुन्छ, पर्पेन्डिकुलर हुन्छ है। मेरो यहाँ तल एङ्गल पनि हेर्न सक्छौ, यो भनेको 90 डिग्री बनाउनु पर्यो क्या। ल 90 त अलिकति अलिकति ल, अब यहाँबाट के गर्नु पर्यो भन ल, यहाँबाट मैले 90 डिग्री बनाउनु पर्यो, यो तिमीहरूले बुझ्यो। यो भनेको कुन चाहिँ नर्मल भयो, सेकेन्डवाला नर्मल भयो क्या। यो भनेको एन ड्यास भन, एन ड्यास भयो क्या। यो भनेको तिम्रो लागि के भयो भन्दाखेरि एन ड्यास भयो ल। तिमीहरू बुझिरहेको छौ? यो भनेको तिम्रो लागि एन ड्यास भयो क्या। बुझिरहेको छौ गाइस तिमीहरूले भन ल, यतिसम्म बुझिरहेको छौ कि नै?
ठिक छ दाइ, ठिक छ।
बुझिरहेको छ दादा।
बुझिरहेको छ है। अब हेर न यस्तै गरी होइन, अब हामीले यो लाइटको त काम गरिसक्यो होइन, अब अर्को लाइटको यो लाइटको लागि पनि हेरौँ न के के छ भन्ने कुरा कि। अब यस्तै गरी यो भनेको तिम्रो नर्मल भयो, यसरी यो इन्सिडेन्ट रे भयो नि त होइन, यसरी यसको लागि के दियो भन्दाखेरि यसरी इन्सिडेन्ट भयो होइन, यसरी रिफ्लेक्ट भयो, ल यो कुरा ठिक छ। अब यहाँ आउँदाखेरि यो एङ्गल भनेको कति एङ्गल हुन्छ होला ल, यो एङ्गल भनेको हेर त, यो एङ्गल पनि बुझ है, यो एङ्गल पनि एङ्गल अफ इन्सिडेन्टै हुन्छ कि, यो कुरा तिमीहरूले बुझ्नुपर्ने हुन्छ कि। यतापट्टि पनि एङ्गल अफ इन्सिडेन्स I नै हुन्छ, यो पनि एङ्गल अफ इन्सिडेन्स I नै हुन्छ क्या, बुझ्यौ? एउटै सर्फेस हो होइन, अनि यसको लागि जहिले पनि के हुन्छ, एङ्गल अफ इन्सिडेन्स र एङ्गल अफ रिफ्लेक्सन एउटै हुन्छ क्या। भनिसकेपछि यो एङ्गल अफ इन्सिडेन्स भयो भने यो एङ्गल के हुन्छ भन, एङ्गल अफ के हुन्छ, Reflection है, बुझ्यौ?
Angle of reflection.
जहिले पनि नर्मलसँगको एङ्गल लिनु पर्यो है। अब म यहाँ के गर्छु भन्दाखेरि होइन, अब म यहाँ के गर्छु भन्दाखेरि यो चाहिँ हाम्रो एयरमा गरिरहेको छौँ क्या, यो भनेको हामीले एयरमा गरिरहेको छौँ। अब एयरमा गऱ्यो भने त तिम्रो भेलोसिटी अफ भेलोसिटी भनेको केसँग इक्वल हुन्छ, सीसँग इक्वल हुन्छ नि त। यो कुरा भयो है, यति कुरा तिमीहरूले क्लियर भएर बुझ्नु पऱ्यो कि। अहिलेसम्म तिम्रो रे अफ लाइट मात्रै आइरहेछ है। अब हामी यहाँ के ल्याउँछौँ भन्दाखेरि वेभ फ्रन्ट लिएर आउँछौँ क्या। हेर है यहाँ हामीसँग बुझ, अब म यहाँ के लिएर आउँछु भन्दा यहाँनिर वेभ फ्रन्ट लिएर आउँछु क्या। हेर ल, म यसलाई यसरी लिएर आउँछु है। अब म यहाँनिर के गर्छु भन्दाखेरि होइन, वेभ फ्रन्टलाई लिएर आउँछु क्या। अब यहाँ हेर है, तिमीहरूले के कुरा बुझ्नुपर्छ भन्दाखेरि अहिले म इम्पोर्टेन्ट पोइन्ट्समा भनिहाल्छु। तिम्रो जुन रे अफ लाइट छ नि भाइ बहिनी हो, तिम्रो जुन यो रे अफ लाइट आइरहेको नि, यो रे अफ लाइट हेर त, यो रे अफ लाइटसँग आउने जुन वेभ फ्रन्ट हुन्छ नि, त्यो वेभ फ्रन्ट जहिले पनि पर्पेन्डिकुलर हुन्छ के। यति कुरा बुझ्नु पऱ्यो क्या। मैले यहाँनिर त्यो पोइन्ट्स पनि लेखेको छ होइन, यो वाला पोइन्ट्समा छ क्या। तिमीहरूले कुन कुरा बुझ्नु, यो कुरा बुझ्नु छ हेर यो इम्पोर्टेन्ट पोइन्ट्समा, यो इम्पोर्टेन्ट पोइन्ट लेखिहाल ल। The ray of light is always perpendicular to the wave front अथवा the wave front is always perpendicular के भन, रे अफ लाइट क्या, बुझ्यौ? तिम्रो यहाँबाट यस्तो हुन्छ कि यसरी रे अफ लाइट आयो नि त, यो रे अफ लाइट भयो होइन, यो भनेको के भयो भन, यो भनेको वेभ फ्रन्ट भयो। भनिसकेपछि तिम्रो रे अफ लाइट र वेभ फ्रन्ट बिच एङ्गल जहिले पनि कति हुँदो रहेछ, 90 डिग्री हुँदो रहेछ। यो एउटा केस भयो ल। अनि अर्को केसमा नि हेर न, यो अहिले प्लेन म सबै भनिदिन्छु क्या, तिमीहरू यति कुरा बुझिराख न। के कुरा बुझ भन्दाखेरि यो मेरो रे अफ लाइट भयो, यो मेरो रे अफ लाइट भयो। यदि मेरो यो भनेको वेभ फ्रन्ट छ भने यिनीहरू बिचको एङ्गल भनेको कति हुँदो रहेछ भन मलाई, बोल कति हुँदो रहेछ,
90 डिग्री।
90।
90 डिग्री।
90 डिग्री हुँदो रहेछ है। यो कुरा बुझ्नु पऱ्यो ल। हेर त मैले सम इम्पोर्टेन्ट पोइन्टमा लेखाएको छु, the ray of light is always perpendicular to the wave front. यति कुरा तिमीहरूले बुझ्यो होला है। बुझेको भन ल, भन बुझेको कि नै यति कुरा बुझेको छ है।
बुझाएको थिएँ, बुझाएको थिएँ।
अब मलाई भन्नु पऱ्यो क्या, मैले यहाँ के गरेँ भन्दाखेरि होइन, अब मैले यहाँ के गरेँ भन्दा म यहाँनिर वेभ फ्रन्ट लिएर आउँछु क्या यहाँनिर। अब म यहाँनिर के गर्छु भन्दाखेरि वेभ फ्रन्ट एउटा लिएर आउँछु क्या, जुन चाहिँ म के मान्छु भन्दाखेरि योसँग पर्पेन्डिकुलर छ भनेर मान्छु क्या। अब यहाँनिर ठ्याक्क त्यो त अब उनी हुँदैन होइन, यहाँनिर यसरी म देखाउँछु ल। यहाँ हेर त ल, यो भनेको मैले के मान्छु भन्दाखेरि यो भनेको मेरो कति डिग्री छ, यो भनेको 90 डिग्रीमा आइरहेको क्या। हेर है, यो मेरो कसरी आइरहेको छ हेर यहाँ, यो भनेको मेरो यसले यहाँ कति डिग्री कति एङ्गल बनाइरहेको छ, 90 डिग्री एङ्गल बनाइरहेको छ क्या। किनकि तिम्रो यो रे अफ लाइट भयो, यो आएको त तिम्रो के भयो भन, यो भनेको के हो हेर त ल, यो भनेको तिम्रो भनेको यो भनेको के हो भन्दाखेरि यसलाई हामी प्लेन वेभ फ्रन्ट भन्छौँ क्या। यो भनेको के रहेछ, प्लेन वेभ फ्रन्ट भन्दो रहेछ क्या, बुझ्यौ? अहिलेसम्म हाम्रो प्लेन वेभ फ्रन्ट आएर है, प्लेन वेभ फ्रन्ट आइरहेको छ। यति कुरा तिमीहरूले बुझ्यौ होला। यति कुरा बुझेको कि नै भन, बोल बोल गाइज। यो वेभ फ्रन्ट आएको कुरा याद गर्यो है, अनि जुन 90 डिग्री हुँदो रहेछ भन्ने कुरा याद गर्यो ल। यसको नाम भने म ए र बी भनेर भनिदिन्छु क्या। यसको नाम भने मेरो के भयो, एबी भने के भयो मेरो लागि प्लेन वेभ फ्रन्ट भयो क्या, बुझ्यौ? हाम्रो वेभ थ्योरीले भनेको नै लाइट भनेको वेभ फ्रन्टको फर्ममा हिँड्छ भनेर भन्ने नि त होइन र। अहिले पछि बुझ्छौ यो कुरा। अहिले त्यो कुरा के बुझ भन्दाखेरि यहाँनिर प्लेन वेभ फ्रन्ट आइरहेको रहेछ क्या, ठिक छ। अहिले त्यो कुरा बुझ्यौ भन ल, बोल बोल।
ठिक छ दाइ।
यहाँबाट प्लेन वेभ फ्रन्ट आयो है। अब मेरो यो स्केलको यो पार्ट मात्रै हेरिराख है, यो स्केलको यो पार्ट मात्रै हेरिराख ल। अब हेर न, यो मेरो वेभ फ्रन्ट यसरी सर आउँछ नि, यसरी सर आइरहेको हुन्छ है। यो कुरा बुझिरहेको छौ? हेर न, यो मेरो वेभ फ्रन्ट होइन, यो ए र बी भन्ने वेभ फ्रन्ट यसरी सर आइरहेको हुन्छ नि, हेर ती यसरी सर आइरहेको छ है। अब यो आइसकेपछि यहाँ हेर न, यो पोर्सनमा के हुँदो रहेछ हेरौँ है त। यो हेर न, तिम्रो होइन, तिम्रो यहाँनिर के भइरहेछ भन्दाखेरि ए र बी वेभ फ्रन्ट भयो होइन, यो ए पोइन्ट भयो, यो बी पोइन्ट भयो होइन, ठिक छ। यो हेर त गाइज,
ठिक छ।
यहाँ एकछिन हेर ल, सरी है गाइज, यहाँ हेर न, यो ए र बी पोइन्ट हेर्नुपर्छ तिमीहरूले, यो ए पोइन्ट र बी पोइन्ट हेर्नुपर्छ क्या। अर्थात् तिमीहरूले के हेर्नु पर्यो भन्दाखेरि यो मेरो 4 नम्बर हेर क्या, यो 4 नम्बरको 4 नम्बर र 8 नम्बर हेर क्या, हेर है। अब यहाँ के हुन्छ, तिम्रो यो सरर आइरहेछ होइन, सरर आइरहेछ। अब यहाँनिर यो त मेरो लागि सर्फेस हो नि त, यो मेरो लागि सर्फेस हो भनिसकेपछि यो यहाँनिर पहिला सुरु यो वेभ फ्रन्टको ए पार्टले यहाँ टच गर्दो रहेछ क्या, बुझ्यौ? वेभ फ्रन्टको यो पार्टमा टच गर्दो रहेछ भनिसकेपछि म यहाँनिर के गरिदिन्छु भन्दाखेरि यहाँ यसो गरिदिन्छु क्या, हेर न, म यहाँ के गरिदिन्छु हेर ल, तिम्रो वेभ फ्रन्ट यहाँ आइपुग्यो अरे, वेभ फ्रन्ट यहाँ आइपुग्यो क्या, बुझ्यौ? यसलाई म के भन्छु भन्दाखेरि एम भन्छु क्या, यसलाई म के भन्छु, एम भन्छु क्या, बुझ है। यहाँबाट वेभ फ्रन्ट त नि यो वेभ फ्रन्ट सरर मुभ हुँदै हुँदै आयो, अनि यो यहाँ आइपुग्यो क्या, यहाँ आइपुग्यो। अनि तिम्रो यहाँ के हुँदो रहेछ भन्दाखेरि होइन, तिम्रो यो ए भन्ने पार्टमा यो जुन ए भन्ने पोर्सन छ नि, यसले चाहिँ पहिला सुरु टच गर्दो रहेछ क्या सर्फेसलाई, यो कुरा बुझ्यौ। अब यहाँ के हुन्छ भन्दाखेरि यहाँको पार्ट त टच भयो, तर यहाँको पार्ट टच भएको छ त छैन नि त। अब यहाँ हेर न, यो पार्टले टच गर्यो होइन, अब यो पहिला रिफ्लेक्सन हुने भयो क्या, यो पहिला यसरी रिफ्लेक्ट भएर जाने भयो क्या, बुझ्यौ? यो पार्ट के हुँदो रहेछ, रिफ्लेक्ट भएर जाँदो रहेछ, तर यसले त सर्फेसमा छोएको छ अहिलेसम्म, यो सर्फेसमा छोएको छ र यसले भन त ल, यो बी भन्ने पोर्सनले छोएको छ त छैन है, बुझिरहेको छौ तिमीहरूले?
छैन।
भन ल। यसलाई म एम र सी ड्यास भनिदिन्छु क्या, यसलाई म एम र सी ड्यास भनिदिन्छु क्या, हेर न, यो एम र सी ड्यास मध्ये एमले पहिला सुरु सर्फेसलाई छोएको छ कि सी ड्यासले छोएको छ मलाई भन त ल, सर्फेसलाई के
एमले।
एमले छोएको छ है। अब हेर है यो कस्तो हुन्छ हेर है त। अब यो कस्तो हुन्छ भन्दाखेरि यो एम त के हुने भयो, रिफ्लेक्ट हुने भयो, सी त यहाँ मुभ हुनु पऱ्यो नि त, सी त मुभ भएर यहाँ गएर रिफ्लेक्ट हुनु पऱ्यो नि त। अब हेर है कस्तो हुन्छ, यहाँ बुझ ल। अब यो होइन सर र यस्तो हुन्छ क्या यो। अब हेर है यो कस्तो हुन्छ, यस्तो यस्तो भएर होइन, यस्तो यस्तो भएर हेर है मेरो स्केल हेर। अब यो यस्तो भएर के हुन्छ भन्दाखेरि जब तिम्रो अघिको छ नि भाइ बहिनी हो, जब तिम्रो अघिको यो सी पोइन्ट यहाँ यो सी ड्यास थियो नि, सी ड्यास जब रिफ्लेक्ट भइसक्यो, रिफ्लेक्ट हुन्छ नि त, त्यो बेलामा अघिको एम भन्ने पोइन्ट कहाँ पुग्दो रहेछ भन्दाखेरि यहाँ पुग्दो रहेछ क्या, अघिको एम भन्ने पोइन्ट यहाँ पुगिसकेको हुँदो रहेछ क्या। यो कन्सेप्ट बुझ्यो भने सक्यो। हेर यहाँ मैले भनेको कुरा बुझ्यो तिमीहरूले? हेर त्यहाँ सिम्पल हेर न, यो एमले पहिला सुरु सर्फेसलाई छोएको रहेछ, अनि यो पहिला सुरु रिफ्लेक्ट हुँदो रहेछ, तर यो रिफ्लेक्ट भएको छैन किनकि यसले सर्फेसलाई छोएको छैन। अब यहाँ के हुँदो रहेछ भन्दाखेरि होइन, यो पोर्सन हेरेर है, स्केलको पोर्सन हेरेर ल, तिमी यो 8 र 9 हेर, 8 र 12 हेरेर ल, यो वाला र यो वाला हेरेर ल। अब तिम्रो 8 त रिफ्लेक्ट हुने भयो नि त, रिफ्लेक्ट हुने भयो, 12 त अहिलेसम्म सर्फेसमा छोएको छैन भनेपछि के हुन्छ हेर है त, यो यस्तो हुँदाखेरि होइन, यस्तो भएर रिफ्लेक्ट हुन थाल्छ होइन, यस्तो यस्तो भएर यस्तो यस्तो भएर होइन, यसरी तिमीहरूको यहाँ पुग्या हुन्छ क्या। यसको मिनिङ के छ भन्दाखेरि जब यो सी ड्यासले सर्फेसमा टच गरिरहेको हुन्छ नि त, त्यो बेला के हुँदो रहेछ भन्दाखेरि यो एम ड्यासमा भएको वेभ फ्रन्ट जुन छ नि यो यहाँ पुगिसक्दो रहेछ के, बुझ्यौ? यसलाई म के भन्छु भन्दाखेरि सी पोइन्ट भन्छु क्या, यसलाई म सी पोइन्ट भन्छु है, यसलाई म कुन पोइन्ट भन्छु, सी पोइन्ट भन्छु। यो भनेको सी ड्यास पोइन्ट भयो क्या, ठिक छ? यति कुरा बुझ्यौ? यसलाई म एम ड्यास भन्छु ल। यो कुरा बुझ्यौ भन ल, बोल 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 ल।
बुझ्यो।
यो कुरा क्लियर भएको?
बुझ्यो बुझ्यो।
यति एक कुरा हो क्या बुझ्नुपर्ने कुरा भनेको।
बुझ्यो।
सिम्पल के छ भन्दाखेरि होइन, यो एमसी भन्ने वेभ फ्रन्ट के हुँदो रहेछ भन्दाखेरि एम पहिलो रिफ्लेक्ट हुँदो रहेछ, अनि यो एमसीमा पुगे बेलामा बल्ल यो सी ड्यासले यो पोइन्टलाई छुँदो रहेछ के, यति कुरा हो क्या। अब हेर न, यो सिम्पल केही छैन ल। अब यो यसरी छोएको थियो नि त, अब यो के हुने भयो, यसरी सरर जाने भयो। अब यो भने के भयो मेरो भन, यहाँ पुग्यो क्या यो वेभ फ्रन्ट, हेर ल, यो वेभ फ्रन्ट यहाँ पुग्यो होइन। यसको नाम भने मेरो के हुन्छ भन्दाखेरि के हुन्छ यसको नाम भन ल, बोला यसको नाम अब के लेख्ने भन ल। यसलाई हामी A dash B dash
A dash B dash.
A dash B dash.
है। यसलाई के भन्ने भन, यसलाई हामी ए ड्यास र बी ड्यास भन्ने क्या, ए ड्यास र बी ड्यास भन्ने। यति कुरा बुझ्यौ? अब यो बुझ्यो भने सक्यो, यति हो गर्नुपर्ने कुरा।
बुझ्यौँ
ल अब हेर न, तिमीहरू नझुक्किनु ल।
बुझ्यो बुझ्यो।
मेरो यो जुन ब्लू ब्लू पार्ट छ नि, यो भनेको रे अफ लाइट भयो हेर है, यो मेरो ब्लू भनेको रे अफ लाइट भयो। अनि जुन यो मेरो रेड रेड छ नि भाइ बहिनी, यो रेड रेड भनेको कुन हो भन ल, यो भनेको के हो, Wave front भयो क्या, ठिक छ।
Wave front.
यो ब्लू भनेको मेरो लागि रे अफ लाइट भयो, यो रेड भनेको के रहेछ भन, वेभ फ्रन्ट रहेछ क्या। भनिसकेपछि तिमीलाई म एउटा कुरा भन्नु पऱ्यो क्या, यहाँ एङ्गल कति भन्छ, यहाँनिर एङ्गल 90
90 degree.
90 degree.
Degree भन्छ। गुड, अहिले मैले भनेको कुरा यहाँ कति एङ्गल भन्छ, 90 डिग्री भन्छ। यहाँ कति भन्छ, यहाँनिर 90 भन्छ किन यहाँनिर हेर त ल, सिम्पल यो
90।
यहाँ 90।
सम्झ न, यो रे अफ लाइट हो नि त, यो रे अफ लाइट हो, अनि यो रे अफ लाइटले वेभ फ्रन्ट बिचमा आउने एङ्गल कति हुन्छ, 90 डिग्री हुन्छ। सिम्पल, यो पनि रे अफ लाइट हो होइन, यसले बनाउने एङ्गल कति हुन्छ, 90 डिग्री हुन्छ क्या। बुझ्यो होला अब त, बुझ्यो हो गाइज?
बुझ्यौँ।
बोल, बुझ्यो है। ल अब हेर है, अब हामी यहाँ के गर्छौँ भन्दाखेरि हामीलाई angle I equal to angle C prove गर्नुपर्छ क्या।
बुझ्यो।
यहाँ हेर है, यहाँ बुझ, तिम्रो यहाँ के छ भन्दाखेरि अब यो एङ्गल कति हुन्छ थाहा पाउने कि हामी, यो एङ्गल र यो एङ्गल कति हुन्छ थाहा पाउने क्या। हेर है, यहाँ सुन त ल, तिम्रो मलाई एउटा कुरा भन्नु पर्यो क्या, यो एङ्गल कति हुन्छ, मलाई यो कुरा भन्नु, यो एङ्गल कति हुन्छ, यो एङ्गल कति हुन्छ अरे,
90।
90 degree.
90 degree.
यो एङ्गल 90 डिग्री हुन्छ। किन 90 डिग्री भन त ल, यो एङ्गल कति हुन्छ अरे भन, यो एङ्गल है, यो एङ्गल कति डिग्री हुन्छ अरे भन, 90 डिग्री हुन्छ।
90 degree.
थाहा पायो है, थाहा पायो है। अब हेर न, यो 90 डिग्री हुन्छ होइन, अनि यो एङ्गल पनि कति हुन्छ भन, यो एङ्गल पनि 90 डिग्री हुन्छ है।
90।
90 degree.
90।
तिमीहरू मलाई यो एङ्गल कति हुन्छ निकाल्नु भन्न सक्छौ, यो एङ्गल कति हुन्छ भन्न सक्छौ, यो एङ्गल यो एङ्गल कति हुन्छ भन्न सक्छौ तिमीहरू मलाई? दिमाग लाउ त,
I.
Angle of incidence.
भन्न त ल। ल यसलाई यसो गरौँ ल, गुड हो। यो भनेको एङ्गल अफ इन्सिडेन्स हुन्छ क्या, यो एङ्गल अफ इन्सिडेन्स हुन्छ, यो भनेको एङ्गल अफ कति हुन्छ भने यो भने रिफ्लेक्सन हुन्छ क्या।
Reflex.
हेर है म बुझाइदिन्छु ल। तिम्रो कस्तो छ भन्दाखेरि यो फिगर हेर न, यो फिगरमा सिम्पल यो भनेको यो पार्टलाई मैले यसरी बनाउँछु ल। यो पार्ट तिम्रो कस्तो भएर है, यो पार्ट भनेको एउटा यो छ, एउटा यो छ होइन। अनि अर्को भनेको वेभ फ्रन्ट कसरी गइरहेछ अरे, वेभ फ्रन्ट यसरी गइरहेछ, वेभ फ्रन्ट कसरी गइरहेछ, यसरी गइरहेछ है, यसरी गइरहेछ। अनि तिम्रो वेभ फ्रन्ट हुन यो क्या, यो यो ब्लूलाई म ब्लूलै बनाउँछु ल। अनि यो भनेको यसरी गइरहेछ, यति कुरा तिमीहरूले बुझिरहेछौ है। अब यहाँ हेर्दाखेरि यो एउटा कुरा भयो ल। अनि अर्को लाइट पनि यसरी आइरहेछ नि त, यो लाइट पनि यसरी आइरहेछ, यो लाइट पनि यसरी आइरहेछ, हेर है, यो लाइट पनि यसरी आइरहेछ, यति कुरा बुझ्यो होला तिमीहरूले। अनि यहाँनिर के के भइरहेछ भन्दाखेरि यो एङ्गल जुन कुन भन्दाखेरि तिमीहरूले होइन, तिमीहरूको यो एङ्गल भनेको 90 डिग्री छ, कसरी बुझ्यो होला तिमीहरूले है। वेभ फ्रन्ट र हेर न यो लाइट र वेभ फ्रन्ट बिचको एङ्गल भनेको जहिले पनि 90 डिग्री भयो ल। अनि यो एङ्गल भनेको कति छ भन, आई छ होइन, हो कि भन न। यो एङ्गल भनेको कति छ भन, यो एङ्गल कति छ, आर छ होइन, आर छ नि त। मलाई चाहिएको यो एङ्गल हो नि त, यो एङ्गल भनेको थिटा भयो। अनि फेरि यो नर्मल र यो सर्फेस एङ्गल भनेको कति हुन्छ, 90 डिग्री हुन्छ, 90 डिग्री हुन्छ।
90
अब हेर न तिमीले यहाँनिर मेरो हेर यो बुझ है, अलिकति यो सिधै आई भनेर याद गर्दा पनि भयो होइन, केही लेख्नु पर्दैन यसको लागि होइन, कसरी आयो बुझिराख न। अब यहाँ हेर न, यो एङ्गल त मलाई केही पनि थाहा छैन, यसलाई म एक्स भनिदिन्छु, यसलाई म के भनिदिन्छु, एक्स भनिदिन्छु क्या। तिमीले एउटा कुरा भन्नु पऱ्यो, R plus X plus theta भनेको कति हुन्छ, कति हुन्छ होला, 90 डिग्री हुन्छ कि नै?
90
90।
हेर न तिम्रो यो एङ्गल भनेको कति छ हेर, 90 छ भनेपछि यो भनेको आर, यो भनेको एक्स, यो भनेको थिटा, यति कुरा बुझ्यो होला तिमीहरूले।
90 हुन्छ।
अर्थात् तिम्रो अब हेर न, तिम्रो यो कुरा भएन, यो भनेको 90 एउटा 90 भयो क्या। अब यो पार्ट भन्दा मलाई यतिको यो वाला हेर त, यो पार्ट हेर त ल, मैले यो लेख्न पाउँछु कि नै, यसमा मैले I plus R plus X भनेको कति हुन्छ भन, 90 हुन्छ कि नै?
90।
हेर त यहाँनिर यो 90 हुन्छ कि
90।
हजुर, हुन्छ।
नै? हुन्छ है, यो 90 भयो ल। यो एङ्गल कसले बनाएको एङ्गल हो रे भन त मलाई। यो भनेको लाइट र वेभ फ्रन्टले, गुड हो ल।
रे अफ लाइट र रिफ्र्याक्टिङ
अब हेर न, यो पनि 90, यो पनि 90 भनेपछि म यहाँ के गर्छु भन्दाखेरि हेर त ल, R plus X plus theta which is equal to I plus R plus X गर्न पाउँछु मैले यो, भन ल पाउँछु कि नै?
वेभ
यो र इक्वल भयो भने त इक्वल गर्न पाइएन र? पाइन्छ होला। भनेपछि यहाँ हेर न, तिम्रो आर र आर मर्छ होला होइन, एक्स र एक्स पनि मर्छ होला, अर्थात् थिटा इक्वल टु कति आएर त ल, थिटा इक्वल टु कति आयो यहाँबाट, I आयो कि नै?
I
बुझ्यौ? यो भनेको कसरी आई आउँदो रहेछ बुझ्यौ यो कुरा? बुझ्यौ कि नै? यो आई आएको बुझ्यौ कि नै भन न, बोल न, बुझ्यौ
बुझ्यो दाइ,
बुझेँ।
है।
बुझ्यो दाइ।
बुझ्यो दाइ।
फेरि भनिदिनु न एकचोटि।
सिम्पल, केही गाह्रो छैन क्या तिमीले होइन। यो र यो एङ्गल भनेको तिम्रो 90 डिग्री छ, बुझिया होइन। यो भनेको 90 डिग्री भयो क्या। हेर, I plus R plus X भनेको कति रहेछ, I plus R plus X भनेको 90 डिग्री रहेछ। यो एउटा कुरा बुझ्यौ। अर्को 90 कहाँ भइरहेछ है, अर्को 90 यहाँ भइरहेछ। यो भनेर नि R plus X plus theta भने नि त, भनेपछि यो 90 भयो। अब यो 90 र 90 इक्वल हुन्छ, अनि यसलाई के गर भन्दाखेरि इक्वेट गर, R plus X plus theta equal to I plus R plus X। अब यहाँ आर र आर क्यान्सल, एक्स र X cancel, I theta equal to I भयो क्या। बुझ्यो होला है, बुझ्यौ? यसरी सम्झाइ पनि भयो क्या, यो आई भयो भने यो पनि आई हुन्छ भने सम्झौ न, केही गाह्रो छैन ल। अनि त्यस्तै गरी यो आर भयो भने यो के हुन्छ भन, के हुँदो रहेछ बोल बोल न।
आर।
यो आर भयो भने यो पनि के हुँदो रहेछ भन, Are हुँदो रहेछ कि।
Are. Are.
गरेर हेर्न सक्छु ल तिमीहरू, गरेर हेर ल, अनि तिमीहरू कन्सेप्ट क्लियर हुन्छ कि। अब यो एङ्गल र यो एङ्गल भने 90 हुँदो रहेछ होइन, तिमीहरू बुझ्न सक्छौ कि ल। अब यो एउटा कुरा भयो ल, यो फर्स्ट पार्ट भनेको यसको लागि यो भयो ल, यो भनेको तिमीलाई फर्स्ट पार्ट भयो है। पहिलो सुरु भनेको एङ्गल इक्वल गर्ने रहेछ ल, सिम्पल है। अब इक्जाममा यसरी देखाइदिए पनि भयो होइन, नदेखाउँदा पनि हुन्छ यो कुरा चाहिँ ल। अब म यहाँनिर होइन के कुरा गर्छु भन्दाखेरि होइन भाइ बहिनी हो, यहाँ मनिर तिमीहरूलाई भेलोसिटीको कन्सेप्ट बुझाउँछु क्या, मतलब भेलोसिटी यसको लाइटमा भेलोसिटी कति हुन्छ भन्ने कुरा बुझाउँछु क्या। हेर है त, सेकेन्डमा हेर ल, अब यहाँ हेर है त, तिम्रो सेकेन्ड नम्बर सेकेन्ड स्टेप क्या, सेकेन्ड स्टेपमा हामी के गर्छौँ भन, भेलोसिटीलाई उ गर्छौँ क्या। हेर न यहाँ भनेको तिमीहरूले ठ्याक्कले बुझ्छौ क्या, तिम्रो होइन भेलोसिटी भनेको डिस्टेन्स ट्राभल टाइम टेकन हो कि नै, बोल ल, बोल
हो दाइ।
हो।
हो नि। अर्थात् डिस्टेन्स भनेको के हुन्छ, भेलोसिटी इन्टु के हुन्छ, टाइम हुन्छ कि नै, हुन्छ कि नै बोल ल, हुन्छ है।
हुन्छ दाइ।
अब यहाँ हेर न भाइ बहिनी, तिम्रो के छ भन्दाखेरि तिम्रो यहाँ हेर न, म यहाँ के गर्छु भन्दाखेरि तिमीले होइन यहाँ राम्रोसँग बुझ ल, यो वेभ फ्रन्ट होइन, यो वेभ फ्रन्ट एममा हुँदाखेरि सीमा सी ड्यासमा छ होइन, यो भनेको यो सी ड्यासमा छ है।
हुन्छ दाइ।
अब होइन यो एम चाहिँ सी ड्यासमा सीमा पुग्दाखेरि एम यो सी ड्यास चाहिँ कहाँ पुगेको छ भन, एम ड्यासमा पुगेको छ।
यहाँबाट।
अर्थात् यहाँ के रहेछ भन्दाखेरि टाइम सेम रहेछ दुवैको लागि। टाइम के रहेछ भन, के रहेछ टाइम भनेको सेम रहेछ कि।
सेम। सेम।
अब हेर है, म यहाँ के निकाल्छु भन्दाखेरि यो वेभ फ्रन्ट क्या, यो वेभ फ्रन्ट होइन सी ड्यासबाट एम ड्यासमा पुग्नको लागि यसले कति डिस्टेन्स ट्राभल गर्यो त, यो एउटा कुरा निकाल्छु म। बुझ्या हो, बुझ्यो कि नै? हेर त ल, यो मैले यहाँ के निकाल्न लागेको भन्दाखेरि यो सी ड्यास भन्ने वेभ फ्रन्ट एम ड्यासमा पुग्नको लागि कति डिस्टेन्स ट्राभल गर्यो यो कुरा निकाल्छु एउटा। अनि अर्को भने म कुन कुरा निकाल्छु भन्दाखेरि यो वेभ फ्रन्ट जुन थियो नि यो एममा भएको वेभ फ्रन्ट त्यही टाइममा यो सी ड्यासमा कति कति डिस्टेन्स ट्राभल गरेर पुग्यो क्या, त्यो कुरा निकाल्छु क्या। बुझ्यो मैले के निकाल्न लागेको? तिमीले हेर्नुपर्ने भनेको सी ड्यास चाहिँ एम ड्यासमा पुग्दाखेरि कति डिस्टेन्स ट्राभल गर्यो, त्यस्तै गरी एम चाहिँ सीमा पुग्दाखेरि कति डिस्टेन्स ट्राभल गर्यो त्यो निकाल्नु पर्दो रहेछ क्या। ठिक छ, बुझ्यो हो यहाँसम्म? बोल ल, भन,
दाइ।
बुझ्यो दाइ।
बुझ्यो है? के निकाल्ने छ भन, यो डिस्टेन्स र यो डिस्टेन्स निकाल्नु पर्ने रहेछ क्या हामीले। यो कुरा बुझ्यो है तिमीहरूले? अब हेर है, म यहाँ के गर्छु भन्दाखेरि तिम्रो डिस्टेन्स भनेको के आइरहेको छ यहाँ हेर, यहाँबाट तिम्रो डिस्टेन्स भनेको भेलोसिटी इन्टु टाइम आइरहेछ, डिस्टेन्स भनेको भेलोसिटी इन्टु टाइम आइरहेछ भनिसकेपछि तिम्रो त्यस्तै गरी मेरो यो भनेको सी ड्यास एम भनेको डिस्टेन्स हो नि त, सी ड्यास एम ड्यास भनेको मेरो लागि के हो, डिस्टेन्स हो यो भने है। यो डिस्टेन्स भनेको मैले यो भनेको के हो, डिस्टेन्स हो भनिसकेपछि यो पनि के हुन्छ, भेलोसिटी इन्टु टाइम नै हुन्छ होला होइन र? यो पनि के हुन्छ, भेलोसिटी इन्टु टाइम नै हुन्छ होला। ल भयो। अब हामीले यहाँ के हेरिरहेको छौँ भन्दाखेरि यो माथिको मिडियम भनेको एयर मानिरहेको छौँ भनेपछि एयरको लागि भी इक्वल टु के हुन्छ भन, सी हुन्छ भनेपछि यहाँबाट के आयो भने यो भनेको सी टाइम्स टी आयो क्या।
सी।
यो आएको बुझ्यौ भन गाइज, बोल। यो डिस्टेन्स भनेको कति रहेछ भन, यो डिस्टेन्स भनेको सी टाइम्स टी रहेछ क्या।
बुझ्यो।
अब हेर न, तिम्रो यो डिस्टेन्स ट्राभल गर्नको लागि टाइम र यो डिस्टेन्स ट्राभल गर्नको लागि टाइम भने एउटै होइन र, हो कि नै भन त ल।
हो।
अब म अर्को डिस्टेन्स भनेको कुन निकाल्छु भन्दाखेरि होइन, एमसी निकाल्छु क्या, एमसी भन्ने डिस्टेन्स निकाल्छु क्या।
हो दाइ, हो।
यो पनि के हुन्छ भने यस्तै गरी हेर है, डिस्टेन्स भनेको भेलोसिटी इन्टु टाइम छ भनेपछि यो के भएर है, भेलोसिटी इन्टु टाइम भयो। यति कुरा बुझ्यो होला तिमीहरूले। अर्थात् यहाँबाट हेर न, यहाँबाट तिम्रो एमसी भनेको के आइरहेको छ है, भेलोसिटी भनेको यो पनि यही मिडियममा होइन र, यही मिडियममा हो नि त। भनेपछि यहाँबाट के आयो कि एमसी भनेको सी टाइम्स टी आयो क्या। यसलाई इक्वेसन 1 भन, यसलाई इक्वेसन सेकेन्ड भन क्या। यहाँ हेर न, यहाँबाट के देखिरहेको छ भन्दाखेरि होइन, यो दुईटा पोइन्टबाट क्या, यो दुईटा पोइन्टबाट के देखिरहेको छ भन्दाखेरि तिम्रो जुन यो सी इन्टु टी र सी इन्टु टी भनेर इक्वल हो कि नै भन ल, सी इन्टु टी र सी इन्टु टी भनेर इक्वल हो।
हो।
त्यही भएर यहाँ के थाहा पाइयो भन्दाखेरि यो एमसी भन्ने डिस्टेन्स र सी ड्यास एम ड्यास भन्ने डिस्टेन्स के रहेछ भन, बोल के रहेछ,
इक्वल।
इक्वल।
इक्वल रहेछ क्या। फ्रम वान एन्ड होइन, फ्रम वान एन्ड टू तिम्रो एमसी भन्ने र होइन, एमसी भन्नु र सी ड्यास एम ड्यास भन्नु के रहेछ भन, इक्वल रहेछ क्या। यो यति कुरा बुझ्यो कि नै यो कुरा बोल ल। यो कुरा बुझिसकेपछि मलाई सजिलो हुन्छ क्या।
बुझेर।
ल यो कुरा बुझ्यो हो गाइस, बोल ल, यो कुरा बुझ्यो होला है।
बुझेँ दाइ, बुझेँ। बुझेँ दाइ।
बुझ्यो।
ल यो कुरा तिमीहरूले बुझिरहेको छ है। अब है, अब यो सेकेन्ड स्टेप भयो क्या। अब हामी थर्ड स्टेपमा यहाँ के गर्छौँ भन्दाखेरि होइन, थर्ड स्टेपमा हामी angle I equal to angle R भनेर प्रुफ गर्छौँ क्या। यो पनि हामी कङ्ग्रुएन्सी टेस्ट गरेर प्रुफ गर्छौँ। हेर यो पनि हामी के टेस्ट गरेर प्रुफ गर्छौँ, कङ्ग्रुएन्सी टेस्ट गरेर प्रुफ गर्छौँ क्या। अब म यहाँ कुन कुन ट्रायङ्गल लिन्छु हेर है, म यहाँनिर कुन कुन ट्रायङ्गल लिन्छु हेर बुझ है। म यहाँनिर एम लिन्छु एउटा, सी ड्यास लिन्छु अनि एम ड्यास भन्ने ट्रायङ्गल लिन्छु है, बुझिराख ल। यो ट्रायङ्गल लिन्छु एउटा, अनि अर्को ट्रायङ्गल भने म कुन लिन्छु भन्दाखेरि एम सी र एम ड्यास भन्ने ट्रायङ्गल लिन्छु। यति कुरा तिमीहरूले बुझ्यो होला ल, म त्यही कुरा लेख्छु ल। हेर त ल, यसै गरी गर्दा हुन्छ ल एक्जाममा। टेकिङ ट्रायङ्गल कुन कुन भन ल, टेकिङ ट्रायङ्गल तिमीहरूले फिगर बनाएको छ नि हेर ल। टेकिङ ट्रायङ्गल कुन भन, एम है, taking triangle M C dash र एम ड्यास, एन्ड कुन भन, ट्रायङ्गल एम सी र एम ड्यास है। त्यो कस्तो खालको बनेर बसिरहेको छ नि, यस्तो खालको बनेर बसिरहेको छ है। तिम्रो यो पोइन्ट भनेको तिम्रो के छ भन्दाखेरि यो पोइन्ट भनेको तिम्रो एम भन्ने पोइन्ट छ होइन। अनि यहाँबाट के गइरहेको छ भन्दाखेरि एउटा यहाँबाट तिम्रो यो सी ड्यास भन्ने पोइन्टमा छोइरहेको छ, अनि अर्को भनेको यहाँ गइरहेको छ नि त, अर्को भनेको तिमीहरूको यहाँ गइरहेको छ। यो एउटा ट्रायङ्गल भयो होइन। यो भनेको कुन ट्रायङ्गल भयो, एम ड्यास होइन, यो भनेको एम सी ड्यास र एम ड्यास भन्ने ट्रायङ्गल भयो। अर्को ट्रायङ्गल भनेको कस्तो गइरहेको छ भन्दाखेरि अर्को ट्रायङ्गल भनेको यस्तो गइरहेको छ नि त, अर्को ट्रायङ्गल भनेको यस्तो खालको गइरहेको छ नि होइन र। अर्को ट्रायङ्गल भनेको तिम्रो सिम्पल होइन, यसरी यो ट्रायङ्गल गइरहेको छ होला होइन र, यसरी यो ट्रायङ्गल गइरहेको छ होला हो नि। अर्को यो भनेको एम, यो भनेको एम सी र हेर ल, एम सी र एम ड्यास गइरहेछ। अनि यो एङ्गल भनेको तिम्रो लागि आई छ होइन, यो एङ्गल भनेको तिम्रो लागि के छ भने आर छ नि त। यो फिगर हेर न, यो दुइटा फिगर, यो ट्रायङ्गल लिएको क्या मैले, हेर न बाबु हो, यो ट्रायङ्गल लिएको क्या, यो ट्रायङ्गल लिएको मैले एउटा, यो ट्रायङ्गल लिएको हेर त ल, यो भनेको मेरो लागि एमसी र एम ड्यास भन्ने ट्रायङ्गल लिएको रहेछ ल, ठिक छ। त्यस्तै गरी मेरो एमसी ड्यास र एम ड्यास भन्ने ट्रायङ्गल लिएको रहेछ क्या, एमसी ड्यास र एम ड्यास भन्ने ट्रायङ्गल लिएको रहेछ क्या। बुझ्यो यति कुरा भन ल, बोल बोल, बुझ्यो कि नै?
ठिक छ दाइ।
ल अनि त्यसो भए यो एङ्गल कति हुन्छ, यो एङ्गल र यो एङ्गल कति हुन्छ, यो एङ्गल एङ्गल भन ल, 90 डिग्री हुन्छ होइन।
बुझ्यो दाइ। 90 डिग्री।
यो एङ्गल र यो एङ्गल भने त नि, यो एङ्गल र यो एङ्गल कति छ हेर त यहाँनिर, 90 छ कि नै?
90।
ल यो एङ्गल यो एङ्गल 90 छ। यो कुरा बुझ्यो है तिमीहरूले, यति कुरा क्लियर छ कि नै बोल ल, भन, यो कुरा तिमीहरू क्लियर हुनुपर्छ ल, यो कुरा
क्लियर दाइ।
के छ?
तिमीहरू क्लियर हुनुपर्छ ल। अब हेर न, मलाई यो ट्रायङ्गलबाट के देखाउनु पर्ने छ भन्दाखेरि angle I equal to angle R देखाउनु पर्ने छ के। हेर है त, म यहाँ के गर्छु हेर ल, तिम्रो यहाँ हेर त ल, इन ट्रायङ्गल हेर ल, इन ट्रायङ्गल हेर है। इन ट्रायङ्गल कुन भन्दाखेरि एमसी र एम ड्यास होइन, अनि अर्को ट्रायङ्गल भनेको एमसी ड्यास र एम ड्यास। हेर ल, अब हामी अगाडि जुन जोमेट्री पढाएको थियो नि हामीले 10 क्लासतिर, ठ्याक्क त्यही युज गर्ने हो क्या। हेर न, त्यस्तो गाह्रो केही छैन यहाँनिर, यहाँनिर त्यस्तो गाह्रो केही पनि छैन ल। अब यहाँनिर हामी के गर्छौँ भन्दाखेरि है, तिम्रो अब हामी यहाँनिर कङ्ग्रुएन्सी टेस्ट गर्छौँ क्या। हामीसँग कङ्ग्रुएन्सी टेस्ट गर्नको लागि कुन कुन छ हेर त, एउटा एसएसएस भन्ने छ होइन, एउटा भनेको एएसए भन्ने छ होइन, अनि अर्को भनेको कुन हुन्छ भन, side angle angle side side angle angle हुन्छ होइन, अर्को भनेको एसएएस हुन्छ होइन, हो कि नै भन ल। यो कुरा याद गर ल। कङ्ग्रुएन्सी टेस्ट गर्न तिम्रो क्या, कङ्ग्रुएन्सी टेस्ट गर्यो भने त इक्वल हुन्छ नि त। यदि होइन तिम्रो यो दुईवटा ट्रायङ्गल कङ्ग्रुएन्ट छ भने के हुन्छ भन, करेस्पोन्डिङ एङ्गल पनि के हुन्छ, इक्वल हुन्छ होइन र। त्यही कुरा पढाइ होइन र कङ्ग्रुएन्सी टेस्टको लागि के, कङ्ग्रुएन्सी टेस्टको लागि के, कङ्ग्रुएन्सी टेस्टको लागि हामी यस्तो गर्छ नि, यस्तो यस्तो गरेर यस्तो दिन्छ नि हामी सिम्बल होइन र।
हजुर।
ल अब हेर है, म यहाँ के गर्छु हेर ल। तिमी मलाई एउटा कुरा भन्नु पर्यो क्या, यो बेस त दुवैको लागि कमन कमन होला हो कि भन ल, यो बेस त दुवैको लागि कमन होला हो कि नै बोल,
हजुर।
हो कि नै, हो कि नै?
हो।
यो ट्रायङ्गललाई यो बेस कमन होइन र, हो कि नै?
हो दाइ।
यो बेस के भयो, कमन भयो।
हो दाइ, कमन साइड।
फर्स्टमा कमन साइड भयो ल। हेर न मेरो यहाँ के रहेछ भन्दाखेरि होइन, मेरो यहाँ के रहेछ भन्दाखेरि एम एम ड्यास र अर्को एम एम ड्यास भन्ने के रहेछ हेर त ल। यो भनेको कमन बेस रहेछ क्या, यो भनेको साइड भयो है, यो भनेको के रहेछ भन, यो भनेको कमन बेस रहेछ क्या, कमन बेस रहेछ, रिमार्क गर्न भन्छ नि त, कमन बेस रहेछ क्या। यो कुरा बुझ्यौ। यो भनेको हामीले एउटा साइडवाला गऱ्यौँ ल। अब फेरि सेकेन्डमा हेर ल, सेकेन्डमा हेर ल, सेकेन्डमा तिम्रो हेर न यो एङ्गल र होइन कुन एङ्गल भन्दाखेरि एम एङ्गल क्या, एङ्गल कुन भन्दाखेरि एमसिएम ड्यास र angle MC dash M dash भन्ने इक्वल हुन्छ। हेर त ल, एमसी ड्यास एम ड्यास र एमसी ड्यास होइन, एमसी र एम ड्यास अनि एमसी ड्यास र एम भन्ने एम ड्यास इक्वल हुन्छ, हुन्छ कि नै?
हुन्छ।
हुन्छ।
हुन्छ। यो किन इक्वल हुन्छ होला ल, यो किन इक्वल हुन्छ होला?
हुन्छ दाइ।
यो 90 degree
Perpendicular ray of perpendicular
90 degree.
यो भनेको Perpendicular good, 90 degree.
90 Degree.
अर्को एक्जियम कुन आयो भन, अर्को एक्जियम भनेको एङ्गलवाला एक्जियम आयो क्या, ठिक छ है। हेर त ल, अब हामी कुनमा गयौँ हेर है, साइड एङ्गल कुन भन, साइड एङ्गल साइडमा जानु पऱ्यो क्या, यसबाट जानु पऱ्यो क्या। यति कुरा बुझ्यो होला तिमीहरूले। अब अघि हामीले एउटा कुन प्रुफ गरेको भन त, हामीले अघि MC र C dash M dash prove गरेको हो कि नै,
MC equal to हो त।
हजुर।
हो कि नै? तिन नम्बर हेर, तिन नम्बरमा हामीले एमसी र कुन प्रुफ गरेको भन, तिन नम्बरमा
हो दाइ। हो। C dash M dash.
M
M dash C dash.
C dash M dash prove गरेको।
dash C dash.
यो भनेको हामीले यो भनेको साइड भयो क्या, यो यहीँबाट प्रुफ गरे होइन हामीले हेर है, हो कि नै?
हो त हो।
यो भनेको 3 लेख यसलाई होइन, यो कहाँबाट आयो भन, यो भनेको फ्रम इक्वेसन 3बाट आयो क्या, फ्रम इक्वेसन कहाँबाट आयो, 3बाट आयो क्या।
हजुर।
बुझ्यो अब यति कुरा भन ल, बोल, यो कुरा बुझ्यौ?
बुझ्यो दाइ।
भनिसकेपछि तिमीले बाई हेर न, बाई कुन चाहिँ एक्जियमबाट, बाई एसएएस एक्जियमबाट के हुँदो रहेछ भन्दाखेरि तिम्रो यो एक्जियम लेख ल, बाई एसएएस एक्जियम क्या, एएक्सआइओएम हुन्छ नि एक्जियम भनेको, बाई एक्जियम एसएएसबाट के हुँदो रहेछ भन्दाखेरि तिम्रो ट्रायङ्गल एमसिएम ड्यास चाहिँ कङ्गुरेन्ट कोसँग हुँदो रहेछ भन, ट्रायङ्गल एमसी ड्यास एम ड्याससँग कङ्गुरेन्ट हुँदो रहेछ।
बुझ्यो दाइ।
त्यसो हो भने यहाँनिर मैले angle I equal to angle R लेख्न मिल्छ कि नै? हेर त ल, यदि तिम्रो यो दुईटा ट्रायङ्गल कङ्गुरेन्ट ट्रायङ्गल हो भने मैले यहाँनिर यो एङ्गल र एङ्गल इक्वल हुन्छ कि नै भन त ल, बोल, हेर ल, यो ट्रायङ्गलबाट आर भन्ने एङ्गल आयो, यो ट्रायङ्गलबाट कुन एङ्गल आयो भन, आई भन्ने एङ्गल आयो कि नै बोल ल, आयो कि
हुन्छ दाइ, हुन्छ।
हजुर।
नै? आयो नि त। भनेपछि यो के भयो भन, कङ्गुरेन्ट हुँदो रहेछ क्या, बुझ्यौ यो? भनिसकेपछि यसले के प्रुफ गर्यो भन्दाखेरि फर्स्ट ल अफ रिफ्लेक्सन के गर्यो भन, फर्स्ट ल अफ रिफ्लेक्सन के गर्यो, फर्स्ट ल अफ रिफ्लेक्सन के गर्यो भन, प्रुफ भयो क्या यहाँबाट, ठिक छ। यो कुरा बुझ्यो भन ल, बोल, त्यस्तो गाह्रो केही छैन ल, बुझ्यो कि नै गाइज भन बोल, यो कुरा बुझ्यो हो?
बुझ्यो दादा।
ल अब यो कुरा बुझिसकेपछि होइन तिमीहरूले एउटा कुरा यहाँबाट बुझ्नु सक्छ। अर्को सेकेन्ड ल हेर न, यो फर्स्ट ल प्रुफ भयो है, के गर्ने चाहिँ तिमीहरूले बुझ्यो है। सेकेन्ड लमा केही गाह्रो छैन क्या, यसले के भनेको छ भन्दाखेरि इन्सिडेन्ट रे, रिफ्लेक्टेड रे र नर्मल एउटै प्लेनमा पर्छ भनेको क्या। यहाँ हेर न, तिमी यो भनेको एउटा प्लेन सम्झ क्या, यो एउटा प्लेन सम्झ क्या, भनिसकेपछि यो सबै मासतिर गएको क्या भन, सबै कुरा मासतिर गएको कि नै, एउटै प्लेनमा छ कि नै हेर त ल, एउटै प्लेनमा छ कि नै, छ कि नै भन ल।
छ।
अँ।
भनिसकेपछि तिमीले होइन फर्स्ट ल त आफूले प्रुभ गरिहाल्यो, सेकेन्ड ल भने कसरी लेख्नु पर्दो रहेछ भन्दाखेरि also the angle of incidence होइन, एङ्गल अफ इन्सिडेन्स होइन, नर्मल होइन, angle of reflection and the wave front lies on the कुन चाहिँ प्लेन भन, यो गिभन प्लेन क्या, यो एउटा प्लेनको नाम दिन सक्छौ। अनि त्यसले के प्रुभ गर्छ भन, सेकेन्ड ल पनि प्रुभ गरिदिन्छ क्या। त्यो आफै लेख्दा भयो ल, यो यतिकै होइन, यसरी गर्नु पर्दैन क्या, डेरिभेसन गर्नु पर्दैन क्या, सिम्पल यहीँबाट बुझ्नु सकिन्छ नि त। सबै यो एउटा प्लेन हो भने सबै मासतिर गइरहेको छ, एउटै प्लेनमा परिरहेको क्या, ठिक छ। त्यही भएर यो ल पनि प्रुभ भयो क्या, बुझ्यो गाइज? यति प्रुभ गरेर तिम्रो 3 मार्क्सको क्वेसन फिक्स भयो क्या, बुझ्यो यति कुरा भन ल बोल।
दाइ सेकेन्ड ल एकचोटि फेरि बुझाइदिनु।
यस्तो क्या नानु, तिमी एउटा यहाँनिर के सम्झ भन्दाखेरि यहाँ एउटा प्लेन सम्झ होइन, मतलब ग्लास सम्झ क्या, तिमीले घरको ऐना होला ऐना सम्झ के, अनि तल के छ भने कोटेड गरे नि त। अब तिम्रो यहाँ हेर न, यो एङ्गल अफ इन्सिडेन्स पनि होइन, यहाँ के के जानुपर्छ भने इन्सिडेन्ट रे भनेको छ होइन, रिफ्लेक्टेड रे भनेको छ होइन, नर्मल भनेको नि त। यो हेर न, एउटै प्लेनमा छ कि नै यो भनेको होइन, यो पनि मासतिरकै प्लेनमा छ होइन, यो सबै मासतिरकै प्लेनमा छ होइन र, एउटै प्लेनमा छ क्या यो भनेको, बुझ्यौ? सेम प्लेन भनेको मिनिङ नै एउटै प्लेन भन्न खोजेको क्या। यसरी बुझ न, यो यहाँबाट अर्को प्लेनतिर मतलब यहाँ मुनतिर आएको छ र, यो लाइट मुनतिर आएको छ र भन त ल, छ त होइन नि त, प्लेनबाट गएको छैन क्या, यो एउटै प्लेन खाने बुझ्नु पऱ्यो क्या।
छैन।
अब तिमीहरूले अझ बुझ्नु सक्यो भने यो कुरा लेख्दै भयो क्या, सिम्पल है। ल अनि यो पनि सेकेन्ड ल भने सेकेन्ड ल पनि के हुन्छ, प्रुफ हुन्छ क्या। यति कुरा क्लियर छ बोल ल?
ठिक छ दाइ।
ल यो गऱ्यो भने 3 मार्क्स आउँछ है, यो गऱ्यो भने के आउँछ, 3 मार्क्स आउँछ। ल ल यो वाला भयो। अब अर्को वाला हेरौँ ल हामी। अर्को भने कुन भन्दाखेरि लज अफ रिफ्लेक्सन के, लज अफ रिफ्लेक्सन सरी। अर्को भने कुन भन, लज अफ के भन, लज अफ के भन, रिफ्र्याक्सन भन्नेवाला। ल अब यो एकछिन हुन्छ हेर है, यो भनेको लज अफ रिफ्र्याक्सन के। हेर ल, रिफ्र्याक्सन भनेको दुईटा मिडियम चाहिँदो रहेछ भनिसकेपछि यहाँ के आएर है, एउटा भनेको एयर भन्ने अर्को मिडियम भयो, अर्को भने रेयर र डेन्सर मिडियम भयो क्या। रेयर र कुन भयो, डेन्सर भयो क्या। यसको लागि पनि सिम्पल त्यही भएर है। यसमा त हाम्रो रिफ्र्याक्सनमा कुन चाहिँ भन्दा स्नेल्स ल आउँथ्यो होइन, स्नेल्स ल भन्ने कुरा आउँथ्यो हेर त ल। यसले हामीलाई के प्रुफ गर भनेर भने mu equal to sine I by sine R proof गर्नुपर्ने चाहिँ एउटा है, एउटा भने यो प्रुफ गर्नुपर्ने छ। अनि होइन अर्को भनेको यो सेम प्लेन भन्ने कन्सेप्ट प्रुफ गर्नुपर्ने रहेछ क्या। सिम्पल छ ल, यो सजिलो हेर है, म एकदम सजिलोले बुझाइदिन्छु ल। अब हामी यसलाई फिगर बनाउँ हेर ल, यसलाई फिगर बनाउँ ल पहिला सुरु। अब पहिला सुरु एउटा त के गर्नु भन्दाखेरि यहाँनिर सर्फेस बनाउनु पर्यो, यहाँ के गर्नु पर्यो सर्फेस बनाउनु पर्यो। ल बनाऊ ल तिमीहरू, सर्फेस बनाउनु परिहाल्यो एउटा भनेको यहाँनिर एउटा सर्फेस बनाउनु पर्यो ल, एउटा सर्फेस म यहाँ बनाइहाल्छु ल, एउटा सर्फेस यो भयो है। अब यो सर्फेसलाई मैले कोट गर्न मिल्छ कि नै, कोटेड गर्न मिल्छ कि नै भन ल, गर्नुपर्छ कि नै बोल ल?
मिल्दैन, पर्दैन।
पर्दैन है। किन पर्दैन भन्दाखेरि यो त हाम्रो रिफ्र्याक्सन पढायो हो भने त लाइट त एउटा मिडियमबाट अर्को मिडियममा जानु पऱ्यो कि नै बोल ल, पऱ्यो कि नै भन, दाइ भन न।
पर्यो। पर्यो।
ल अब हेर है, म यहाँ के गर्छु हेर ल, पहिला सुरु अहिले कस्तै गर्छु हेर यहाँ। अब म यहाँबाट के ल्याउँछु भने रे अफ लाइट लिएर आउँछु हेर है। अब म यहाँ के ल्याउँछु भन, एउटा भनेको रे अफ लाइट लिएर आउँछु। यहाँबाट के आयो भने एउटा यो रे अफ लाइट आयो है, यो रे अफ लाइट आयो। अनि त्यसपछि अब यस्तै गरी होइन यहाँ के बन्छ एउटा भन, अर्को एउटा प्लेन बन्छ होला होइन, प्लेन भन्दा नर्मल बन्छ होला, अर्को एउटा के बन्छ भन नर्मल बन्छ होला है। अर्को भनेको तिम्रो यहाँ के बन्छ होला है, होइन नर्मल बन्दो रहेछ। नर्मल पनि म अलिकति तलै ल्याएर बनाउँछु ल, नर्मल पनि तिम्रो यसरी बन्ने भयो नि त, सिम्पल यहाँ छ 90 डिग्री भएर होइन यसरी ठ्याक्क नर्मल बन्ने भयो है। अब बाङ्गो जस्तो देखेँ है, सरी ल पख है, म यसो स्केलले बनाउँछु ल। तिम्रो यहाँनिर नर्मल बनाउनु पऱ्यो है, बनाऊ ल। एउटा बनाएपछि अरू आफै भन्छ कि यहाँनिर भनेको के भयो 90 डिग्री बस कान्छा खै त ल। अब 90 डिग्री के भयो, 90 डिग्री बनाएर बनाऊ ल तिम्रो ल बस्यो ल। यहाँ 90 डिग्रीमा के भयो भनेको यो एउटा नर्मल बन्यो है। यस्तै गरी अर्को नर्मल भनेको म साइडतिर अहिले बनाइरहेको छु ल, अहिले यो अलि उ गर्नु सजिलो हुन्छ कि ल। यो एउटा भयो क्या। अब होइन तिम्रो लाइट त होइन, लाइट यहाँबाट आइरहेको क्या, तिम्रो के भइरहेछ भन्दाखेरि लाइट हेर न, तिम्रो लाइट यहाँबाट आइरहेछ है, यो भनेको लाइट भयो। यसलाई म के दिन्छु भन्दाखेरि 1 भन्ने लाइट दिन्छु। यो लाइट त रिफ्र्याक्सन हो भने त तिम्रो एउटा सर्फेसबाट कहाँ जानु पर्यो भन, अर्को मिडियममा जानु पर्यो भनेपछि यो भनेको कहाँ गयो अरे मानौँ यहाँ गयो अरे क्या। यो भनेको तिम्रो यसरी के भयो अरे रिफ्र्याक्ट भयो अरे क्या। यो भनेको के भयो भन रिफ्र्याक्ट भयो क्या। बुझ्यौ, यो कुरा तिमीलाई थाहा हुनुपर्छ है। यो भनेको के भन रिफ्र्याक्ट भयो क्या। यति कुरा तिमीहरूले बुझ्यो है। किनकि सिधै यसरी जान खोज्थ्यो होइन, तर गएन, किनकि यो सर्फेसले के गर्थ्यो बेन्ड गराइदियो क्या। यति कुरा भयो ल। अब त्यस्तै गरी मेरो लागि होइन यो भयो क्या। अर्को लाइट पनि लिन्छु म हेर, अर्को लाइट कसरी लिने भन प्यारलल लिनु पऱ्यो होइन। अर्को लाइट के गर्नु पऱ्यो यसरी प्यारलल लिनु पऱ्यो। यसको प्यारलल के गर्नु पऱ्यो भने यसको प्यारलल के गर्नु पऱ्यो भन, यसको प्यारलल मैले अर्को लाइट यहाँबाट यसरी लिनु पऱ्यो। यो कुरा तिमीहरूले बुझ्नु पऱ्यो है। यसरी मैले अर्को प्यारलल एउटा लाइट लिएँ। अनि यस्तै गरी यसको प्यारलल पनि यो रिफ्र्याक्ट भएर जाने भयो नि त होइन र। यसको प्यारलल के हुने भयो भन रिफ्र्याक्ट हुने भयो होइन। यसको प्यारलल के हुने भयो रिफ्र्याक्ट भयो, रिफ्र्याक्सन भयो भनौँ न, यहाँबाट गयो क्या। यति कुरा तिमीहरूले बुझ्यो होला ल। यति कुरा बुझ्यो भन ल, बोल बोल गाइज, यति कुरा बुझ्यो कि नै? ल यो कुरा बुझ्यो हो भने यो मेरो लागि के भयो भन, यो 2 नम्बरको लाइट भयो, यो भनेको नर्मल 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 भयो है।
बुझेछौँ दादा।
अब यो एङ्गल भनेको मेरो लागि के हुन्छ, यो एङ्गल भनेको
I.
I
I हुन्छ, गुड। यो एङ्गल भनेको के हुन्छ भन
R
are हुन्छ है। यो भनेको एङ्गल अफ इन्सिडेन्स, यो भनेको एङ्गल अफ रिफ्लेक्सन है। के हो यो आर भनेको के हो, एङ्गल अफ रिफ्लेक्सन, रिफ्लेक्सन हो कि रिफ्र्याक्सन हो?
Refraction. Refraction.
Reflection भयो, गुड।
रिफ्र्याक्सन हो।
ल त्यस्तै गरी यो मेरो के भयो भने, यो मेरो के भयो बोल, यो मेरो आई भयो, यो मेरो के भयो भन आर भयो किन, यो मेरो Are भयो।
angle of incidence.
यति कुरा बुझ्यो होला है। अब म यहाँबाट के लिएर आउँछु भन्दाखेरि वेभ फ्रन्ट लिएर आउँछु क्या। अब म यहाँबाट के लिएर आउँछु भन वेभ फ्रन्ट लिएर आउँछु ल। यहाँबाट म वेभ फ्रन्ट लिएर आउँछु है। हेर न अब अहिले कस्तै गरी लिएर आउने हेर है त हामी ल, अहिले कस्तै गरी लिएर आउने ल। यहाँबाट के आयो ल, यहाँबाट मेरो वेभ फ्रन्ट आयो क्या। यहाँबाट के आयो भने अब यहाँबाट वेभ फ्रन्ट आयो। यति कुरा बुझ्यो होला ल, राम्रोसँग बुझ है। यहाँबाट मेरो यो वेभ फ्रन्ट आयो क्या। यो वेभ फ्रन्ट अब के हुन्छ सरर यसरी मुभ हुँदै हुँदै आउँछ क्या। यो सजिलो छ है, यसरी सरर मुभ हुँदै हुँदै आउँछ, यहाँ आइपुग्यो ल। यहाँ आइपुग्दाखेरि तिमीले के देख्यौ भन्दाखेरि पहिला सुरु यो सर्फेसलाई टच गर्यो क्या। पहिला सुरु के गर्यो ल, यो सर्फेसलाई टच गर्यो। यो सर्फेसलाई टच गरिसकेपछि यो जुन अघिको होइन नाम दिउँ ल यसलाई, अघि कस्तै गरी ल, यसलाई ए भनौँ यसलाई बी भनौँ क्या। अब हेर न फर्स्ट सुरुमा होइन ए भन्ने पोइन्टकोले सर्फेसलाई टच गरिरहेको रहेछ, यसलाई म के भन्छु भन एम भन्छु ल। यसलाई म के भन्छु बोल एम भन्दो रहेछु। ए साइडकोलाई म के भन्छु सी भन्छु क्या। हेर न तिम्रो यही सर्फेस यही वेभ फ्रन्ट आएर यहाँ टच गर्यो। अब हेर न पहिला सुरु एम भन्ने रिफ्र्याक्ट हुन्छ कि सी भन्ने रिफ्र्याक्ट हुन्छ भन ल, बोल।
एम भन्ने।
एम भन्ने। हेर है, अब यो के हुन्छ भन्दाखेरि यो एमपट्टि चाहिँ होइन भेलोसिटी अलिकति स्लो हुन्छ क्या, किनकि यसले त पहिला सुरु टच गरिसक्यो नि त। मैले के गरेको छु, यो मासतिरको रियरर मिडियम लिएको छ होइन, रियरर मिडियम लिएको छ मासतिरको है, अहिले लेख्छु ल। अनि तल भनेको डेन्सर मिडियम लिएको छ होइन। अब हेर न यो यस्तो हुन्छ कि यसो भएर जान्छ हेर है, यहाँ के हुन्छ हेर ल। अब तिम्रो यो भनेको यसरी होइन, यो एमको चाहिँ भेलोसिटी स्लो हुन्छ, यो त सीमै कुदिरहेको हुन्छ क्या। भनिसकेपछि यहाँ के हुन्छ भन्दाखेरि यसरी जान्छ क्या, सिधै यसरी जाने होइन क्या, सिधै तिम्रो यसरी सर्लक्क जाने होइन क्या, अलिकति बेन्ड हुन्छ क्या है यसरी होइन, अलिकति आफूले गर्दै यसरी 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 लाँदाखेरि ठ्याक्क के हुन्छ भन्दाखेरि यसरी यहाँनिर पुगिरहेको हुन्छ क्या, हेर है यहाँनिर यसरी पुगिरहेको हुन्छ क्या, यसरी पुगेको हुन्छ क्या। यो कुरा म तिमीलाई भनिदिन्छु ल। के भयो यहाँनिर भन्दाखेरि होइन, यहाँ के भयो भन्दाखेरि तिम्रो हेर न एम भन्ने पार्टले पहिला सुरु सर्फेसलाई छोइसकेको थियो है, यो भनेको एक्सवाई भन होइन, सर्फेसलाई टच गरिसकेको थियो। ल अब एम चाहिँ पहिल्यै सुरु के भयो भन रिफ्र्याक्ट भयो क्या, यो सी भन्ने पार्ट त रिफ्र्याक्ट भएकै छैन। भनिसकेपछि यो मेरो कुन कुन मिडियमबाट गएको त भन ल, यो भनेको मेरो लागि रेयरर मिडियम भयो नि त, यो भनेको रेयरर मिडियम भयो, यहाँनिर भेलोसिटी के हुन्छ सी हुन्छ, यो भनेको डेन्सर मिडियम भयो, मेरो लागि भेलोसिटी के हुन्छ भी हुन्छ नि त। अब यसको भेलोसिटी त पहिला घट्ने भयो क्या, एमको भेलोसिटी घट्ने भयो, सीको यो सी भन्ने पोइन्टको त उति नै छ भनिसकेपछि यो यहाँ पुग्दाखेरि यो कहाँ पुग्दो रहेछ भन यहाँ पुग्दो रहेछ क्या, यो यहाँ पुग्दो रहेछ क्या। यति कुरा बुझ्यौ? यो यहाँ पुग्दो रहेछ, यसलाई म के भन्छु भन, यसलाई म सी ड्यास भन्ने पोइन्ट दिन्छु, यो पोइन्टलाई म सी ड्यास भन्छु है, यसलाई म सी ड्यास भन्छु, यो पोइन्टलाई म के भन्छु भन एम ड्यास भन्छु क्या, यो पोइन्टलाई सी ड्यास भन्छु, यसलाई म एम ड्यास भन्छु क्या। यति कुरा बुझ्यो? अहिले कस्तै हो है ल, बुझ्यो गाइस यति कुरा? बोल, यति कुरा तिमीहरूले बुझ्यो होला है। अहिले कस्तै के at the same time when M reaches to C dash है, यो सी ड्यास ल, M reaches to C dash then reaches to के भन एम ड्यास क्या, ठिक छ।
बुझेँ।
यति कुरा भयो ल। अब हेर है, तिमीहरूले अहिलेकै कन्सेप्ट लगाएर के निकाल्न सक्छौ भन्दाखेरि यदि यो आई हुन्छ भने यो एङ्गल पनि आई हुन्छ क्या, यो एङ्गल पनि के हुन्छ आई हुन्छ ल। तिमीहरू हेर्नु ल, यो एङ्गल पनि के हुन्छ भने आई हुन्छ क्या। अब यदि होइन भाइ बहिनी हो, तिम्रो हेर न, तिम्रो यो जुन आई छ नि त, के अरे यो आर छ नि त, यो आर छ भने यो एङ्गल पनि के हुन्छ भन आर हुन्छ ल। यो मैले तिमीहरूलाई गराइन, तिमीहरू आफै गर्नु ल यो कुरा, ठिक छ, यो कुरा आफै गर्नु है त। तिम्रो यो एङ्गल I हुँदो रहेछ, यो एङ्गल के हुँदो रहेछ आर हुँदो रहेछ क्या। बुझ्यो गाइस यति कुरा? बोल ल, बोल, यति कुरा बुझ्यो बुझाएको नै बुझिरहेको छ है। अब यो डिडक्सन दिनु परिहाल्यो, रे अफ लाइट यसरी दिनु परिहाल्यो ल। यति कुरा भयो भने होइन तिमीहरूले यहाँनिर सिम्पल अब के गर्नु पर्यो भन्दाखेरि म यहाँनिर हेर है त, मलाई के प्रुफ गर्नुपर्ने छ भन्दा साइन I equal to के प्रुफ गर्नुपर्ने छ, sine I by sine R equal to के प्रुफ गर्नुपर्ने छ, म्यु प्रुफ गर्नुपर्ने छ नि त।
म्यु।
ल यो प्रुफ गर्नुपर्ने छ भने म यहाँ फर्स्टमा के प्रुफ गर्छु भन्दाखेरि अहिले कस्तै प्रुफ गर्छु क्या, अहिले कस्तै प्रुफ भन्दा पनि म यो डिस्टेन्स र यो डिस्टेन्स निकाल्छु क्या, बुझ्यौ? यो डिस्टेन्स र यो डिस्टेन्स निकाल्छु क्या। अब हेर है, मेरो फर्स्ट स्टेप भनेको यो हुन्छ क्या। फर्स्ट स्टेपमा के हुन्छ भन्दाखेरि भेलोसिटी भनेको distance travel by time taken हुँदो रहेछ, अनि डिस्टेन्स भनेको के हुँदो रहेछ भेलोसिटी इन्टु टाइम हुन्छ।
दाइ दाइ दुईटा सी भयो होइन र त्यहाँ?
हजुर कहाँ दुइटा सिकान्छ?
त्यहाँ एमसी एमसी।
यो र यो कुन भने यो तलको सी ड्यास लेखायो मैले, कुन चाहिँ भन्ने तिमीले बाबु?
त्यो सिधा छ कि।
यो सी ड्यास हो क्या कान्छा, यो सी ड्यास भयो क्या। ल अब हेर है, मलाई यो डिस्टेन्स र यो डिस्टेन्स निकाल्नु पर्ने रहेछ क्या। भनिसकेपछि मलाई के चाहियो भन्दाखेरि हेर ल, सिएम ड्यास र होइन सिएम ड्यास र एमसी ड्यास चाहियो के। तिमीहरूलाई एउटा कुरा भन्नु पर्यो क्या, योभन्दा मासतिरको भेलोसिटी कति छ भन? सी छ कि भी छ?
सी छ।
सी छ।
योभन्दा मुनिको भेलोसिटी के छ?
भी।
भी।
भी छ है। अब भनिसकेपछि डिस्टेन्स भनेको त भेलोसिटी इन्टु टाइम हो भनिसकेपछि मैले के लेख्नु पर्यो? सी इन्टु के लेख्नु पर्यो भन? सी इन्टु टी लेख्नु पर्यो।
सी।
मुनि के लेख्नु पर्यो भन? भी इन्टु टी लेख्नु पर्यो। यो कुरा बुझ्यो कि नै? किनकि यसले यो डिस्टेन्स भनेको त एयरमा ट्राभल गरेको डिस्टेन्स हो नि त होइन र, त्यही भएर के लेख्नु पर्यो? सी इन्टु टी लेख्नु पर्यो। टाइम त दुवैको लागि सेम भयो होइन। अनि यस्तै गरी यो डिस्टेन्स भनेको त तिम्रो डेन्सरमा ट्राभल गरेर डिस्टेन्स भयो नि त, यो डिस्टेन्स भनेको त होइन र। भनेपछि यहाँ के लेख्नु पर्यो? भी इन्टु टी लेख्नु पर्यो क्या। यति कुरा बुझ्यो गाइज? बोल, यो कुरा बुझ्यो कि नै? यसलाई म इक्वेसन 1 भन्छु कि यसलाई म इक्वेसन 1 भन्छु है।
बुझ्यो दादा।
यो कुरा बुझ्यो भने यहाँ यतिकै आइसक्यो क्या हेर है। अब हेर न, म ऐ कस्तै लिन्छु हेर है, ऐ कस्तै ट्रायङ्गल कुन लिन्छु भन्दाखेरि एम सी ड्यास र एम ड्यास हेर है। टेकिङ ट्रायङ्गल क्या, टेकिङ ट्रायङ्गल कुन भन्दाखेरि टेकिङ ट्रायङ्गल हेर ल, एम सी ड्यास र एम ड्यास लिन्छु म एउटा। अनि अर्को इन ट्रायङ्गल हेर ल, इन ट्रायङ्गल कुन भन एम सी ड्यास र एम ड्यास। सजिलो छ के गाह्रो छैन र। यो ट्रायङ्गल र अर्को कुन ट्रायङ्गल भन, यो ट्रायङ्गल र यो ट्रायङ्गल लिन्छु क्या म, यो ट्रायङ्गल र यो ट्रायङ्गल लिन्छु ल। बुझे यो कुरा? बोल ल, बोल गाइज। अनि यो एङ्गल भनेको कति हुन्छ भन? यो एङ्गल भनेको 90, यो एङ्गल कति हुन्छ भन?
कुन दाइ? 90 90।
90 हुन्छ है। किन 90 भन्दाखेरि यो वेभ फ्रन्टले केसँग बनाएको एङ्गल भन, रे अफ लाइटसँग बनाएको एङ्गल हो नि त। ल यो कुरा बुझ्यो ल। अब मलाई तिमीहरूले कुनबाट भन्दाखेरि होइन यो ट्रायङ्गलबाट साइन आईको भ्यालु भन न मलाई कति हुन्छ, कति हुन्छ त्यो ट्रायङ्गलबाट साइन आईको भ्यालु भन त ल। साइन आईको भ्यालु भन यहाँबाट कति हुन्छ बोल ल। साइन आईको भ्यालु कति हुन्छ यो ट्रायङ्गलबाट के बोल न खै त?
M dash C by M M dash.
M dash C by कति भन? M M dash.
M M dash.
त्यस्तै गरी यताबाट साइन आरको भ्यालु भन न, यताबाट साइन आरको भ्यालु भन न त कति हुन्छ यहाँबाट यो ट्रायङ्गलबाट?
कति हुन्छ भन? M dash C dash by M M dash होइन र? तिमीहरू यो निकाल्न कन्फ्युज भएर यार, यसलाई इक्वेसन सेकेन्ड भन, यसलाई इक्वेसन थर्ड भनेको यस्तो सजिलो त छ नि। हेर न, थर्ड भनेको हेर न, तिम्रो यो ट्रायङ्गलबाट भ्यालु निकाल्नु छ भने मलाई के भयो भन्दाखेरि यो 90 भएपछि यो के भयो भन? यो एच भयो, यो एच भयो। यो रिफरेन्स एङ्गलको यो भनेको के भयो? पी भयो कि नै?
हजुर।
भयो। साइन I भनेको के हो? पी बाई एच होइन र? हो नि। भनेपछि के भयो है? CM dash by MM dash भयो क्या। यो कुरा बुझ्यौ। त्यस्तै गरी यो ट्रायङ्गलबाट हेर न, यो ट्रायङ्गलबाट हेर त ल, यो ट्रायङ्गलबाट यो 90 हो भने हेर न, यो 90 हो भने यो लागि मेरो लागि एच भयो होला, यो आर हो भने मेरो लागि के भयो भने यो भनेको पी भयो होला, यो रिफरेन्स एङ्गल भयो भने पी भयो होला। अर्थात् तिम्रो लागि यो ट्रायङ्गलबाट साइन are, are भनेको के भयो? MC dash by MM dash भयो क्या। बुझ्यौ? बोल बोल गाइज, बुझ्यौ कि नै?
बुझ्यो दादा।
बुझ्नु पऱ्यो है, यो त आउनु पऱ्यो, यो निकाल्न, यो लिन त सजिलो छ यार, यो लिन त त्यस्तो गाह्रो केही छैन। ल अब त्यस्तो हो भने हेर है, अब त्यस्तो हो भने म यहाँ मलाई त के निकाल्नुपर्छ भने sine I by sine R निकाल्नु पर्छ नि त, sine I by sine R निकाल्नुपर्छ नि त। भनिसकेपछि हेर न, म के गर्छु भन्दाखेरि डिभाइड गरिदिन्छु क्या। डिभाइडिङ हेर ल, डिभाइडिङ होइन, डिभाइडिङ सेकेन्ड बाई कुन भन, सेकेन्ड बाई थर्ड हेर है त। यहाँबाट के आयो हेर न, sine I by sine R भनेको मेरो लागि M dash C by M M dash divide by के भयो? MC dash by MM dash भयो कि नै? बोल ल, बोल, भयो कि नै?
हजुर।
भयो होला है। अब मैले यसलाई यसरी लेख्न मिल्छ, M dash C by M M dash which is equal to M M dash not है, मल्टिप्लाई बाई एमसी ड्यास लेख्न मिल्छ यसलाई मैले, किनकि यो यहाँ जाने भयो होइन, माथितिर जाने भयो, यो त थाहा तिमीहरूलाई, यो कुरा बुझ्यो होला है। अब यहाँबाट यो क्यान्सल हुन्छ होला नि त, अर्थ त्यहाँबाट के आएर है, sine I by sine R भनेको के आएर न, यहाँबाट मेरो के आएर है, M dash C by MC dash आयो क्या। बुझ्यो है त्यो कुरा? बोल।
बुझ्यो।
बुझ्यो दाइ।
अब हेर न, यहाँबाट के आयो भन्दाखेरि होइन, यहाँबाट तिम्रो के आइरहेछ भन्दाखेरि M dash C by MC dash भनेको के आइरहेछ, यो आइरहेछ क्या। अब यो माथिबाट हेर न, सी ड्यास एम ड्यास छ होइन, यहाँ के छ भन, सी ड्यास एम ड्यास छ। यो भनेको के छ, सी इन्टु टी छ कि नै? यो भनेको सी इन्टु टी छ, अर्थात् तिम्रो एम ड्यास सी ड्यास भनेको सी इन्टु टी रहेछ है। अनि एमसी ड्यास भनेको कति छ माथि हेर, एमसी ड्यास भनेको कति छ हेर यहाँ, भी इन्टु टी छ, हेर न, इन्टु टी छ, भी इन्टु के छ, टी छ।
E into T.
अर्थात् यहाँबाट मेरो के आयो भन्दाखेरि हेर त ल, यहाँबाट मेरो sine I by sine R भनेको के आयो भन्दाखेरि यहाँबाट सी बाई भी आयो होला क्या, बुझ्यौ? सी बाई भी आयो होला क्या, बुझ्यौ कि नै? यो कुरा आयो कि नै?
बुझ्यो।
हेर ल, आयो।
बुझ्यो।
अनि हामीलाई के थाहा छ हेर है, म्यु भनेको सी बाई भी भन्ने फर्मुला हामीले पढायो हो कि नै? हो कि नै? यो फर्मुला पढायो, 11 पढायो कि नै यो फर्मुला हो है।
भयो।
यो भनेको 11 क्लासमा पढाएको फर्मुला रहेछ भनिसकेपछि मैले यसको ठाउँ यो लेख्न पाएँ कि नै? यो यसको ठाउँमा मैले mu equal to sine I by sine R लेख्न पाएँ कि नै? बोल ल, यो लेख्न पाएँ कि नै? हेर ल, यो लेख्न पाएँ ल हो भनेपछि यो यसो गरेपछि प्रुफ भयो, प्रुफ भयो कि नै भन ल।
पाउनुभयो। भयो।
ल अब यो एउटा कुरा हेर न, यो पार्ट
भयो।
दाइ प्रुभ भयो।
भनेको म्यु हुन्छ होइन, यहाँ हेर न, यो एउटा कुरा पनि जानिरह अहिले, यो पार्ट भनेको म्यु छ क्या, अर्थात् यो कसरी आइरहेको छ हेर न, यो भनेको रेसियोबाट आइरहेको छ क्या, एम ड्यास सी र एमसी ड्यासको रेसियोबाट आइरहेको छ। कुनबाट रे? एम ड्यास सी र एमसी ड्यासको रेसियोबाट आइरहेको छ क्या। अर्थात् तिमीले यो पार्टलाई यसले डिभाइड गर्यो भने के आउँदो रहेछ भन, म्युको भ्यालु आउँदो रहेछ क्या। यो एमसीक्यूमा सोधेको हो क्या, बुझ्यौ? यसलाई तिमीले यसले डिभाइड गरेर क्या, हेर न यहाँ त्यही आइरहेको नि, हेर त्यहाँनिर यहाँ के आइरहेको छ हेर है, M dash C by MC dash भनेको M dash C by MC dash भनेको के आइरहेको छ, sine I by sine R आइरहेको छ। यो भनेको के छ, म्यु छ नि त, यो भनेको के छ भन, म्यु छ। भनिसकेपछि तिम्रो के हुँदो रहेछ, तिमीले यसले यसलाई डिभाइड गरेर यो भनेको के आउँदो रहेछ, म्यु आउँदो रहेछ क्या। बुझ्यौ? बोल गाइज, बुझ्यौ कि नै?
बुझ्यो दादा।
ठिक छ।
ल अब हेर है, यो एउटा कुरा भइहाल्यो, यो प्रुफ भयो क्या, यो प्रुफ भइहाल्यो क्या, यो प्रुफ भइहाल्यो। अब तिमी होइन अर्को यो डाइरेक्ट लेखिदिरहेको क्या, डाइरेक्ट लेखिदियो क्या, हिन्स होइन, डाइरेक्ट लेख्ने क्या, त्यस्तो केही सम्झिनै पर्दैन। Hence the incident ray, reflected ray and the normal to the interface of the two media at the point of incident all lie on the same plane लेखिदिइहाल क्या, बुझ्यौ? तिमीहरूले 3D भयो भने मजाले भिजुअलाइज गर्न सक्छौ, तर यसमा हुँदैन क्या, यो कुरा लेखिदियो क्या, सेकेन्ड लको लागि यो कुरा लेख्दै पुग्छ कि है, यो कुरा लेख्दै पुग्छ। ल ल यसको लागि यति नै भयो है। यहाँबाट तिम्रो 3 मार्क्स आयो, पाक्यो है, 3 मार्क्स पाक्यो। यो वाला भने क्या मैले एमसीक्यू, यो एमसीक्यू ट्राई गर न एकचोटि, यो एमसीक्यू ट्राई गर त ल, यो बुझ्नु पऱ्यो क्या, यो बुझ्छ, यो ट्राई गर त ल। यो MCQ in the given figure represent the wave front होइन, एबी मुभिङ इन यो भनेको। अब यसले के भनिरहेको छ हेर त ल, पढ दियो, कुन चाहिँ अप्सन हुन्छ होला ल, the refractive index of the glass, अर्थात् यसले म्यू भ्यालु निकाल भनेको रहेछ क्या।
यो हुन्छ दाइ।
म्यु भने अहिले कसरी आइरहेको थियो, यसले यसलाई डिभाइड गरेर आइरहेको थियो,
BD by AC.
Option number D.
अँ, BD by AC.
हेर त ल, यसले यसलाई डिभाइड गरेर आइरहेको By के आइरहेको थियो भन,
डी हुन्छ दाइ।
AC.
AC आइरहेको थियो। भनेपछि कुन अप्सन भयो यो, BD by
D.
D.
AC हुन्छ क्या। यस्तो यस्तो कुरा चाहिँ याद गरिराख ल है।
हस्।
है यो वाला मेरो सेटमा आएको थियो क्या। ल यति कुरा भयो है, यो भनेको डेरिभेसनको पोर्सन भयो, यो भनेको डेरिभेसनको पोर्सन भयो। डेरिभेसन आउने भनेको यही दुइटाबाट आउने हो क्या। ल अब यो भइसके चाहिँ होइन, डेरिभेसन मात्र होइन कि यसबाट थ्योरी पनि सोध्न मिल्छ कि। डेरिभेसन यति भयो ल, सक्यो डेरिभेसन। यसबाट थ्योरी भनेको तिम्रो होइन टर्महरू सोध्छ क्या, वेभ फ्रन्ट भने के हो, वेभलेट भने के हो होइन। अनि यस्तै गरी तिम्रो ह्युजेन्स वेभ थ्योरी भने एकदम इम्पोर्टेन्ट, यो के हो सोधिरहेको हुन्छ क्या। यो तिनवटा मध्ये फिक्स हुन्छ है एउटा क्वेसन जस्तो डिफ्रेन्स क्या। हेर है, तिमीहरूले के बुझ भन्दाखेरि होइन यस्तो हुन्छ क्या, वेभ फ्रन्ट भन्ने कुरा र वेभलेट्स भन्ने कुरा हुन्छ क्या। हेर है, यहाँ मैले डिफाइन गरिदिएको छ, यहाँ पढ ल। Wave front is define as the continuous locus of a point where all the particles has the same phase at an instant of time भनेको यो कुरा रट दिने हो क्या, सिम्पल यो कुरा रट दिने हो क्या, बुझ्यौ के भने हेर त ल। Wave front is define as the continuous locus of a point on a wave होइन, on a wave where all the particle have the same phase at an instant of time भनेको यो कुरा रट दियो है। अहिले बुझेर बस्ने टाइम छैन, यो कुरा रट दियो, तर म भनिदिन्छु है, त्यस्तो गाह्रो केही छैन। अब फेरि हेर यहाँ वेभलेट्स भनेको तिमीहरूले फिगरमा बुझ्छौ है, अहिले नबुझ्यो भने फिगरमा बुझ्छौ ल, यो कुरा रट दिनु पऱ्यो है। अब अर्को हेर ल, वेभलेट्स भनेको every point on the wave fronts acts as a secondary source of light giving out disturbance in all direction, such disturbance or secondary waves are known as के भन वेभलेट्स रहेछ क्या। यो कुरा बुझ्नु पऱ्यो है, तिमीहरूले चाहिँ दुईवटा कुरा बुझ्नुपर्छ क्या, एउटा वेभ फ्रन्ट भन्ने, अर्को भनेको वेभलेट्स भन्ने कुरा बुझ्नुपर्छ क्या। वेभ फ्रन्ट भनेको wave front is define as the continuous locus of a point, यो भनेको लोकस भनेको कन्टिन्युस लोकस भनेको यस्तो है, यो आउँछ है। पोइन्ट्स अन अ वेभ है, where all the particle has same phase at an instant of time भनेको क्या, सिम्पल यो कुरा याद गरिदिने क्या। अनि यो भनेको सोर्समा डिपेन्ड गर्दो रहेछ। अनि हेर न, it can divide into spherical होइन, यो भनेको पोइन्ट सोर्स भयो, अनि यो अरू भनेको सिलिन्ड्रिकल र प्लेन भने है, यो तल आउँछ टाइप्स अफ वेभ फ्रन्टमा ल। अनि यो वेभलेट्स भनेको यो कुरा भयो क्या, यहाँ आउँछ तिमीहरूले बुझ्छौ। अब हेर है, ह्युजेन्स वेभ थ्योरीले के भन्छ, यो इम्पोर्टेन्ट है, यो 3 मार्क्समा यतिकै डाइरेक्ट सोध्न मिल्छ क्या, 3 मार्क्समा सोध्न मिल्छ क्या यो है। यही कुरा माथि यही कुरा हो, डिफाइन गरिदिनु हेर है। Every point on the wave fronts acts as a secondary source of light, such disturbance or secondary wave are known as wavelets. एउटा भने वेभलेट्स डिफाइन गरिदिनु पऱ्यो। अनि हेर, the wavelets travels in all the direction with the speed equal to the velocity of the light in medium, यो एउटा भयो। अनि अर्को हेर त, the new wave front can be constructed by drawing tangential surface on the wavelets, that is wavelets are forward envelopes of wave front भनेको क्या। यहाँ हेर न, यस्तो भनेको क्या, यो जेसुकै भने पनि होइन त्यस्तो गाह्रो केही छैन क्या, म तिमीलाई सिम्पल तरिकाले बुझाइदिन्छु है त। पहिला सुरु हामी टाइप्स अफ वेभ फ्रन्ट भन्ने कुरा पढौँ क्या, टाइप्स अफ वेभ फ्रन्ट भन्ने कुरा पढौँ है, टाइप्स अफ वेभ फ्रन्ट भन्ने कुरा पढौँ, अनि यहाँबाट बुझिन्छ ल। टाइप्स अफ वेभ फ्रन्ट भने है, मैले वेभलेट भने होइन, वेभ फ्रन्टको सानो जस्तो वेभलेट हो क्या, यसरी सम्झ म यसरी सम्झिन्थेँ क्या, यस्तो भयो क्या। हेर यहाँ सुन, तिम्रो के भयो भन्दाखेरि यहाँबाट बुझिन्छ हेर है, तिम्रो वेभ यो भयो, तिम्रो वेभ यो भयो, यो कुरा बुझ्छौ तिमीहरूले, यो कुरा वेभ भयो है, तिमीहरूले यो कुरा बुझेको छ। हामीले यसरी यो ग्राफलाई प्लट गरेर ठ्याक्क यो वेभ भन्छ क्या, यो कुरा बुझेको तिमीहरूले। अब हेर न, तिम्रो जुन यो पोइन्ट छ नि भाइ, यो पोइन्ट छ नि, यो पोइन्टलाई हामी के भन्छौँ, वेभ फ्रन्ट भन्छौँ क्या। के सम्झ भन्दाखेरि तिम्रो एउटा पोखरी छ, त्यहाँनिर पानीको मतलब ढुङ्गा हालिदियो क्या, त्यहाँ हाल्दा कस्तो हुन्छ र ती एउटा यस्तो बन्छ होइन, यो यस्तो यस्तो बन्छ नि हेर है, यस्तो बन्छ कि नै, यसरी बन्छ कि नै, छाल बन्छ कि छाल हो, गुड। अनि जुन त्यो छालको यो जुन अप्पर पोर्सन हुन्छ नि, यो अप्पर पोर्सन, यसलाई हामी के भन्छौँ भन्दा वेभ फ्रन्ट भन्छौँ क्या, यसलाई हामी वेभ फ्रन्ट भन्छौँ। अनि तिम्रो यो वेभ फ्रन्ट छ नि, यसलाई हामी के भन्छौँ, वेभ फ्रन्ट भन्दा रहेछौँ क्या। अनि यहाँनिर के हुन्छ भन्दाखेरि होइन, अब यो पोइन्ट पोइन्ट होइन, यो जुन छ नि यो पोइन्ट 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 भनेर यसलाई के भन्छौँ, वेभलेट्स भन्दो रहेछौँ क्या, यसलाई के भन्छौँ, वेभलेट्स भन्दो रहेछौँ। अनि लाइटले चाहिँ के भन्छ भन्दाखेरि होइन, लाइटले चाहिँ के भन्छ भन्दाखेरि तिम्रो सिम्पल यो पुरै भने के भयो, वेभ फ्रन्ट भयो क्या, यो पुरै भने वेभ फ्रन्ट भयो है। अनि लाइटले चाहिँ तिम्रो के भन्छ भन्दाखेरि यो जुन वेभ फ्रन्टलाई तिमीले होइन, वेभ फ्रन्टलाई तिमीले होइन यसरी जोड्यो भने के भन्छ, के अरे यस्तो सरी सुन है, तिम्रो यो पोइन्ट भनेको वेभलेट्स हुन्छ क्या, वेभलेट्सलाई जोड्यो भने के भन्छ भन, वेभ फ्रन्ट बन्दो रहेछ। अनि यो वेभलेट्सहरू जहिले पनि फरवर्ड हुन्छ क्या, अर्थात् यहाँबाट यो सोर्स छ भने यहाँबाट लाइट यहाँसँग आयो क्या, यहाँबाट लाइट यो आयो, यो भने प्राइमरी सोर्स भयो, यो भने के भयो, सेकेन्डरी सोर्स भयो क्या। अनि जुन तिम्रो यहाँको वेभलेट छ नि, यसले चाहिँ सेकेन्डरी सोर्सको रूपमा काम गर्छ अरे क्या, सिम्पल त्यही कुरा भनेको छ है तिम्रो होइन, कहाँ भनेको छ भन्दा यहाँ भनेको है, the new wave front can be constructed by the drawing the tangential surface भनेको छ, त्यो एउटै कुरा भइहाल्यो होइन। कुन भन्दाखेरि यहाँ भनेको थियो एउटा, यहाँ छ है, every point on the wave front acts as the secondary source of light भने नि, पहिला सुरु सोर्सबाट आउने भयो होइन, सोर्सबाट आउने भयो, अनि एउटा पोइन्टमा पुगेपछि तिमीले यसरी ट्यान्जेन्ट तान्छौ, यसको पोइन्ट पोइन्ट भनेको वेभलेट्स हुने भयो, अनि यो वेभलेट्सले नै अर्को सोर्सको जस्तो बिहेभ गर्ने भयो क्या, यही कुरा भनेको यो कुरा बुझ्यौ। यो डिटेल्समा बुझ्ने हो भने चाहिँ लास्ट वाला लेक्चर हेर ल, त्यो मैले डिटेल्समा भनिदिएको छ, त्यसलाई 3 घन्टा है कति लागेको छ क्या। अब तिमी त्यो कुरा छोडिदियो हेर है, हामी के कुरा बुझ्छौँ भन्दाखेरि यो टाइप्स अफ वेभ फ्रन्ट भन्ने कुरा बुझ्यौँ क्या। यो कुरा चाहिँ रट है, यो कुरा चाहिँ यादै गर ल गाइज, यो कुरा यादै गर है, इक्जाममा लेख्ने बेला मजा आउँछ क्या, याद गरेर भने, नत्र त के हो के हो जस्तो हुन्छ है, यादै गर ल। अब हेर न, तिम्रो वेभ फ्रन्ट भनेको तिनवटा हुन्छ, एउटा भनेको स्फेरिकल हुन्छ है, अर्को भनेको के हुन्छ सिलिन्ड्रिकल हुन्छ, अर्को भनेको प्लेनर भन्ने हुन्छ के, बुझ है।
तिम्रो स्फेरिकल वेभ फ्रन्ट भनेको कस्तो हुन्छ भन्दाखेरि पोइन्ट सोर्सले निकाल्ने वेभ फ्रन्ट भनेको के हुन्छ? स्फेरिकल वेभ फ्रन्ट हुन्छ है। सिम्पल यहाँ हेर, the spherical wave front is produce by के भन? Point source. यो main important point, point source है। यो भनेको यो इम्पोर्टेन्ट पोइन्ट भयो ल। स्फेरिकल वेभ फ्रन्ट भनेको पोइन्ट सोर्सबाट आउँदो रहेछ क्या। यो कुरा बुझ्यो तिमीहरूले? पोइन्ट सोर्सबाट स्फेरिकल वेभ फ्रन्ट आउँदो रहेछ। त्यस्तै गरी पोइन्ट सोर्स भनेको सन जस्तो भयो क्या, सन जस्तो भयो क्या, पोइन्ट सोर्स भयो भनेको क्या, ठिक छ। अनि अर्को भनेको सिलिन्ड्रिकल सोर्स भन्ने भयो क्या। यो भनेको ट्युबलाइट जस्तो भयो। यो भनेको के जस्तो भयो? सिलिन्ड्रिकल वेभ फ्रन्ट भनेको ट्युबलाइटबाट निस्किने वेभ फ्रन्ट भनेको क्या। हेर न, when the source of light is linear है, मतलब ट्युबलाइट सम्झ क्या, तिम्रो घरको ट्युबलाइट छ नि, ट्युबलाइट सम्झ त्यो भनेको लिनियर हुन्छ नि त, लिनियर सेपमा हुन्छ कि त्यो भनेको है, लिनियर सेपमा हुन्छ। अब त्यो लिनियर सेपबाट निस्किने जुन लाइटको वेभ फ्रन्ट छ नि त्यसलाई हामी के भन्छौँ? सिलिन्ड्रिकल वेभ फ्रन्ट भन्छौँ। यहाँबाट चारैतिर निस्किन्छ नि है, चारैतिर निस्किन्छ, त्यही भएर सिलिन्डर जस्तो भयो कि नै, त्यही भएर भनेको सिलिन्ड्रिकल वेभ फ्रन्ट हुन्छ क्या, बुझ्यौ? तिम्रो पोइन्ट सोर्सले निकाल्ने भनेको स्फेरिकल वेभ फ्रन्ट रहेछ है। अनि तिम्रो लिनियर सोर्सले निकाल्ने भनेको के रहेछ? सिलिन्ड्रिकल वेभ फ्रन्ट रहेछ क्या। यति कुरा सम्झ क्या। सिलिन्ड्रिकल भन्ने बित्तिकै तिम्रो घरको ट्युबलाइट के, सिम्पल यहाँ लेखाएको छ है, ट्युबलाइट लेखाएको कि नै लेखेको छ ल, यो कुरा भयो है। अनि अर्को भनेको तिम्रो होइन, अर्को भनेको के हुन्छ? प्लेनर वेभ फ्रन्ट हुन्छ क्या। प्लेनर भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो स्फेरिकल सोर्सले के अरे पोइन्ट सोर्सले निकाले पनि भयो, लिनियर सोर्सले निकाले पनि भयो, तर यो सोर्स भनेको कहाँ हुनु पर्यो? इन्फिनाइट डिस्टेन्समा हुनु पर्यो क्या, टाढा हुनु पर्यो क्या। जस्तै मैले भर्खर के भने भन्दाखेरि बुझ है, तिम्रो पोइन्ट सोर्स छ भने यसले स्फेरिकल वेभ फ्रन्ट निकाल्दो रहेछ है, लिनियर सोर्स छ भने यसले सिलिन्ड्रिकल वेभ फ्रन्ट निकाल्दो रहेछ। अब यो दुइटै सोर्स छ नि, यो दुइटै सोर्स भनेको इन्फिनिटीमा हरे क्या, धेरै टाढा हरे क्या, भनिसकेपछि त्यहाँबाट आउने वेभ फ्रन्ट भनेको के हुन्छ? प्लेनर वेभ फ्रन्ट हुन्छ क्या, बुझ्यौ? अब हाम्रो लागि सन भनेको पोइन्ट सोर्स के अरे पोइन्ट सोर्स मतलब यो सनबाट आउने भनेको हामीसँग आउँदाखेरि प्लेनर वेभ फ्रन्ट आउँछ कि स्फेरिकल वेभ फ्रन्ट आउँछ? ल भन ल मलाई, बुझ्यो क्वेसन?
Planar आउँछ।
गुड, बुझ्यो है तिमीहरूले? त्यही कुरा लेखेको छ है, त्यही कुरा लेखेको छ है यहाँनिर।
Planar.
सिम्पल त्यही तिनवटा कुरा याद गर्नु पऱ्यो क्या। पोइन्ट सोर्सबाट आउने भनेको स्फेरिकल वेभ फ्रन्ट हुँदो रहेछ, लिनियर सोर्सबाट आउने भनेको सिलिन्ड्रिकल वेभ फ्रन्ट हुँदो रहेछ होइन। अनि यो दुइटै सोर्सहरू छ नि, दुइटै सोर्स भनेको इन्फिनाइट धेरै टाढा हरे क्या, भनेपछि त्यहाँबाट आउने वेभ फ्रन्ट भनेको के हुन्छ? कुन हुन्छ? प्लेनर वेभ फ्रन्ट हुन्छ क्या, प्लेन वेभ फ्रन्ट भनेर पनि भयो क्या। त्यही भएर मैले अघि युज गर्ने बेला यहाँ कुन चाहिँ युज गरेको थियो राति, कुन चाहिँ युज गरेको थियो? प्लेन वेभ फ्रन्ट युज गरेको थियो कि नै? यो भनेको इन्फिनिटीबाट आएको रहेछ क्या, सिम्पल यो कुरा भयो ल। इन्फिनिटीबाट अब पोइन्ट सोर्सबाट आए पनि भयो होइन, लिनियर सोर्सबाट आए पनि भयो क्या, ठिक छ। यो एउटा कुरा भयो ल, यति कुरा बुझेको भन ल। अब कन्स्ट्रक्सन हेर है त, यो सर र भनिन्छ रे बुझिन्छ है।
बुझ्यो।
कन्स्ट्रक्सन हेर है त, यो नि सजिलो छ है, सिम्पल छ। हेर यहाँ तिमीले कन्स्ट्रक्सन कसरी गर्ने भन्दाखेरि हेर ल, सजिलो छ है यो, यहाँ डिस्क्रिप्सन नि पढ्नु सक्छौ, यसरी गर्ने हेर है। अब अहिलेको कुरा तिमीहरूले बुझ्छौ कि, अहिलेको कुरा के बुझ्छौ भन्दाखेरि यहाँ ठ्याक्क बुझिन्छ है, त्यो वेभ फ्रन्ट वेभलेट यहाँ बुझिन्छ कि। हेर यहाँ सुन, तिम्रो यो भनेको एउटा प्राइमरी सोर्स भयो होइन, यो भनेको के भयो भन, यो भनेको के भयो भनेको प्राइमरी सोर्स भयो क्या, यो भनेको के भयो? प्राइमरी सोर्स भयो तिम्रो लागि है, प्राइमरी सोर्स भयो। यो कुरा नहेर नि भएर है। अब यहाँ बुझ, तिम्रो होइन प्राइमरी सोर्स भयो, प्राइमरी सोर्सबाट तिमीले होइन यो जुन बनाइरहेको छ नि, यो बनाइरहेको छ नि, यो वाला हेर त, यो बनाइरहेको छ नि, यसलाई हामी के भन्छौँ भन त ल, यसलाई के भन्छौँ, के भन्छौँ यसलाई हामीले?
Front.
Wavelet.
Wavelets भन्छौँ क्या। यो जुन यसलाई हामी के भन्छौँ? वेभलेट्स भन्छौँ क्या। यो दुई यसलाई हामी के भन्छौँ भन? वेभलेट्स भन्ने भयो क्या। हेर न, नझुक्यौ न, यसरी बुझ न, यो सानो सानो थियो त्यसलाई हामीले ठुलो बनाएर हेऱ्यो क्या, भनेपछि यो हेर न यस्तो भएन र। यदि यसरी बुझ न, पोइन्ट सोर्स थियो भने स्फेरिकल वेभ फ्रन्ट बनाउँथ्यो, अब यहाँ पनि के बनाएको छ अरे? स्फेरिकल बनाइरहेको नि त, हेर ती एउटा पोइन्टले पनि स्फेरिकल जस्तो बनाइरहेको छ क्या। अनि तिमी होइन यो वाला भनेको के रहेछ भन, यो भनेको वेभलेट्स रहेछ। अनि यो वेभलेट्समा तिमीले होइन यसरी ट्यान्जेन्ट ड्र गरिदियो, यसरी यसरी ट्यान्जेन्ट ड्र गरिदियो होइन। अनि यो भने के भन्छ भन, यो भने के भन्छ अब वेभ फ्रन्ट बन्ने भयो क्या, बुझ्यौ? सिम्पल। यसमा पनि हेर है, यो बनाउन सजिलो छ है, हेर सिम्पल, यो एउटा सोर्स मान्ने, अनि तिमीले यहाँनिर यो यहाँनिर कम्पासको चुचो राखेर यहाँनिर लाइन तानिदिने, उसले यसरी लाइन तानिदिने क्या, यसरी लाइन तानिदिने के अरे भन पेन्सिलले होइन। अनि तिमीले जुन त्यो पोइन्ट पोइन्टमा छ नि, पोइन्ट पोइन्टमा एउटै रेडियसबाट के गर्ने भन यसरी सर्कल ड्र गर्ने, यसरी सर्कल ड्र गर्ने, यसरी यसरी के गर्ने सर्कल ड्र गर्ने। सर्कल ड्र गरेपछि के हुन्छ हेर है त, यो बाहिरको पार्ट यो भयो भने यो भनेको प्राइमरी भयो होइन, यो भनेको सेकेन्डरी भयो क्या, यति गरिदिने क्या, सिम्पल। हेर है सुन, तिम्रो यो पहिला सुरु कम्पासको चुचो यहाँ राख्ने रहेछ होइन, अनि यहाँ काट्ने क्या, यसरी यसरी के गर्ने भन काट्ने क्या, यो के बनायो भन एउटा रेडियसको सर्कुफ्रेन्स बनायो क्या। अनि यो पोइन्ट पोइन्टमा के गर्ने हेर सर्कल बनाइदिने क्या, यो पोइन्ट पोइन्टमा के गर्ने सर्कल बनाइदिने, टच हुनु पऱ्यो ल, एउटै रेडियसको सर्कल बनाउनु पऱ्यो। अनि हेर है यो भनेको ट्यान्जेन्ट तानिदिने होइन, ट्यान्जेन्ट तानेपछि के भयो भन्दाखेरि यहाँ बुझ्न सकिन्छ है, यो पार्ट भनेको नि यसलाई हामी के भन्छौँ प्राइमरी वेभ फ्रन्ट भन्छौँ, यो भनेको के भन्छौँ सेकेन्डरी वेभ फ्रन्ट फरवर्ड भन्छौँ, यसलाई हामी सेकेन्डरी वेभ फ्रन्ट ब्याकवर्ड भन्छौँ क्या। यो एउटा कुरा भयो क्या। त्यस्तै गरी यो त के भयो पोइन्ट सोर्सले प्रोभाइड गरेको भयो। अब लिनियर सोर्स छ भने के हुन्छ र है, लिनियर सोर्स छ भने यो भनेको तिम्रो प्राइमरी भयो है, यो भनेको प्राइमरी वेभ फ्रन्ट भयो।
अनि यहाँ के गर्छ अघि जस्तै गरी हेर है, यसरी सर्कल बनाइदिने, यसरी सर्कल बनाइदिने। अनि यो भनेको सेकेन्डरी सोर्स ब्याकवर्ड भयो, यो भनेको फरवर्ड भयो क्या, तल लेखेको छ ल। यहाँ पढ्न सक्छ तिमीहरू, पढ्न सक्छौ ल, त्यस्तो गाह्रो छैन। यो तिमीहरूको त्यही फिगर भइहाल्यो है, त्यही फिगर भइहाल्यो। यो अहिलेको पोइन्ट भनिदिइहालेँ मैले तिमीहरूलाई, यो पोइन्ट भनिदिइहालेँ ल। अब होइन यो डिफ्रेन्स हेर न, डिफ्रेन्स पनि सोधिरहेको हुन्छ ल, यो पनि इम्पोर्टेन्ट है, डिफ्रेन्स पनि सोध्न मिल्छ है यसको। हेर यहाँ केही गाह्रो छैन। वेभ फ्रन्टको र वेभलेट्सको डिफ्रेन्स हेर न, वेभ फ्रन्ट र वेभलेट्सको डिफ्रेन्स के। वेभ फ्रन्ट भनेको continuous locus of point where the particle has same phase at instant of time भन्नु पऱ्यो क्या। वेभलेट्स भनेको चाहिँ तिम्रो यसले चाहिँ के गर्दो रहेछ, सेकेन्डरी सोर्स जस्तो काम गर्दो रहेछ है। त्यही भएर यहाँनिर है न्यू डिस्टर्बेन्स भनेर राख्यो नि त, त्यो भने वेभलेट्स भयो क्या, ठिक छ है। अनि अर्को भनेको फिगर बनाइदिए पुग्यो। अनि हेर न, wavelets are produce from the के भन वेभ फ्रन्ट, मैले भनेको कि नै, वेभलेट्स are produce from के भन वेभ फ्रन्ट भयो है। Wave fronts are produce from the original source of light, they may also be sketch from the wavelets क्या, बुझ्यौ? अहिले मैले भनिरहेको थिएँ नि, यो यहाँ हेर, यहाँ हेर तिम्रो यो भनेको के रहेछ भन, यो भनेको तिम्रो वेभलेट्स रहेछ के, न्यू च्याप्टर।
कुन च्याप्टर हो? न्यू च्याप्टर हो?
अनि यो भनेको के रहेछ भन, यो भनेको वेभ फ्रन्ट रहेछ क्या, बुझ्यौ? यसरी कोइन्साइड नगर ल, यहाँ लेखा तिमीहरू माथि हेर त ल, यति कुरा भयो है।
कुन च्याप्टर हो सर?
अनि अर्को भनेको प्लेन वेभ फ्रन्ट र स्फेरिकल वेभ फ्रन्ट भइहाल्यो, यो तिमीहरूले बुझेको छ। एउटा भनेको फिगर बनाउन सकिहालिन्छ, अनि अर्को भनेको प्लेन सेप हुन्छ, यो स्फेरिकल सेप हुन्छ। अब प्लेन वेभ फ्रन्ट भनेको सोर्स चाहिँ इन्फिनिटीमा हुनु पऱ्यो होइन, स्फेरिकल सोर्स भए पनि भयो, सिलिन्ड्रिकल सोर्स भए पनि भयो क्या। अनि स्फेरिकल वेभ फ्रन्ट हुनको लागि के हुनु पऱ्यो, पोइन्ट सोर्स हुनु पऱ्यो क्या। बुझिन्छ गर्नलाई? यो कुरा पनि बुझिराख है त, यो कुरा सर बुझिराख ल। अब यो भइसकेपछि होइन, यो भइसकेपछि तिम्रो यो अहिले डेरिभेसन गरिहाल्यो हामीले होइन, डेरिभेसन गरिहाल्यौँ होइन, रट्नु चाहिँ पऱ्यो है। अनि तिमीहरूको यहाँ अलिकति एउटा कुरा छ कि, यहाँ थ्योरीहरू छ कि, यो कुरा पनि बुझिराख ल, एमसिक्यूमा सोध्न मिल्छ होइन। यहाँ थ्योरीहरू छ हेर ती, आइज्याक न्युटनले लाइटलाई कर्पुस्कुलर थ्योरी भनेको थियो होइन। यो भनेको वेभको, यो भनेको लाइट पहिला मतलब लाइटको झगडा पर्छ नि त, यो त मैले कस्तो दामीसँग बुझाएको थिएँ लास्टमा है, थाहा किन तिमीहरूलाई यो कुरा, झगडा पर्ने कारण
होइन, इथर
थाहा दाइ, थाहा।
हेर्नु त्यो रमाइलो छ है, रमाइलो छ कि।
इथर पनि होइन।
आइज्याक न्युटनले के भनेको थियो भने लाइटलाई कर्पुस्कुलर थ्योरी दिएको थियो उसले होइन। अनि यस्तै गरी ह्युजेनले के भनेको छ, यसले वेभ भन्छ, यसले के भन्छ, यसले पार्टिकल्स भन्छ होइन, यसले के भन्छ, पार्टिकल्स हो लाइट भन्छ, यसले फेरि के भन्छ, वेभ हो लाइट भन्छ होइन। अनि म्याक्सवेलले पनि के भन्थ्यो भन, म्याक्सवेलले पनि वेभ हो नै भन्थ्यो होइन।
Wave.
Max प्ल्याङ्कले के भन्थ्यो भन, क्वान्टम थ्योरी दिएको थियो होइन, यो पनि वेभ भनेको थियो। डिब्रोगलीले दुइटै भनेको थियो क्या, डिब्रोगलीले के भनेको थियो, डुअल नेचर भनेको थियो क्या। डुअल भनेको वेभ पनि हो, वेभ प्लस के हो भनेको थियो, पार्टिकल्स पनि हो भनेको थियो नि त होइन र। यो कुरा अलिकति यसो बुझेको राम्रो ल, सिम्पल यो कुरा बुझेको राम्रो है। अझ तिमीहरू यो पढ्न सकिहाल्छौ, त्यस्तो गाह्रो केही छैन ल। अब यसमा एउटा सोध्ने भनेको चाहिँ होइन, यो एउटा क्वेसन धेरै सोधिरहेको हुन्छ क्या हेर है, how the spherical wave front can be converted into planar wave front and planar wave front into spherical wave front भनेको क्या। यो कसले मलाई एन्सर दिन सक्छ ल भन त, यो क्वेसन धेरै सोधिरहेको हुन्छ क्या। डिटेल्समा बुझ्ने पहिलाको भिडियो हेर्ने हो क्या। अब यो पहिलाको जस्तै पढाउन थाल्यो त मतलब भएन नि। हेर न यो क्वेसन बुझ न, स्फेरिकललाई प्लेनमा लानु पर्यो अरे क्या, स्फेरिकललाई प्लेनमा लानु पर्यो है। अनि त्यस्तै गरी प्लेनलाई स्फेरिकलमा लिएर आउनु पर्यो क्या। सिम्पल यहाँ के गरिदिने भन, के गरिदिने भन, Convex lens, कन्भेक्स मिरर कि lens, Lens use गर्ने है।
convex mirror use गर्ने। Lens, sorry.
हेर न तिम्रो कन्भेक्स लेन्सको काम भने के हुन्छ भन त, के हुन्छ यसले भने कन्भर्ज गर्छ होइन, यसले के गर्छ भन, कन्भर्ज गर्छ। अब हेर न तिम्रो पोइन्ट सोर्स छ भने स्फेरिकल वेभ फ्रन्ट आउँछ, तिमीहरूले बुझिहाल्यौ। अब यदि तिमीलाई स्फेरिकल वेभ फ्रन्टलाई होइन कहाँ लानु छ अरे, प्लेन वेभ फ्रन्टमा लानु छ अरे के, सिम्पल के गरिदिने हेर ती, तिम्रो पोइन्ट सोर्सबाट आएको लाइटलाई यदि तिमीले कन्भेक्स लेन्सबाट पठायो भने यो के हुन्छ भन, प्यारल जान्छ कि नै, प्यारल जान्छ कि नै, यसरी यसरी प्यारल जान्छ कि नै हेर ती, बुझ्यौ तिमीहरूले? If you want to convert spherical wave front into plane wave front, then we have to use के भन, कन्भेक्स लेन्स अन the के भन, मिडल अफ the के भन, सोर्स र उसको बिच युज गर्नु पऱ्यो क्या। सिम्पल छ है, यो कुरा बुझिराख है तिमीहरूले। यहाँ छ होला त्यो कुरा, एउटा कुरा यहाँ छ होला क्या, कुन कुरा भन्दाखेरि यो कुरा के, कहाँ भन्दाखेरि यहाँ माथि छ हेर है, पोइन्ट्स यो थाहा होला नि तिमीहरूलाई, यो कुरा थाहा कि नै? इन्फिनिटीबाट आएको लाइटहरू कन्भेक्स लेन्स युज गरे भने के हुन्छ भन, पोइन्टमा आएर के हुन्छ, कन्भर्स हुन्छ होइन। किन हाँसिरहेको छ तिमीहरू है? अनि फेरि अर्को हेर त ल, इथरको कुरा नै गर्नु भएन रे दाइ, इथरको कुरा गर्ने भने लास्टको भिडियो हेर है। अनि यस्तै गरी यसको उल्टो हुन्छ होइन, प्रिन्सिपल अफ रिभर्सिटी भन्ने हुन्छ होइन। अब फेरि यो पोइन्टबाट आएको छ भने के हुन्छ, के हुन्छ, यसरी जान्छ होइन र। सिम्पल के हुने भयो, इन्फिनिटीतिर जाने भयो क्या। यो कन्सेप्ट थाहा पाउनु पऱ्यो है, हेर बुझिराख है। कति भयो म्याथको टाइम भयो, 30 भयो है ल। ल अब तिमीहरूको यस्तो त्यस्तो गाह्रो त छैन होइन। अनि यो पनि बुझिराख्नु, प्लेन वेभ फ्रन्ट छ भने स्फेरिकल वेभ फ्रन्टमा कसरी कन्भर्ट गर्ने, त्यही अघि जस्तै हेर लेन्स युज गर्नु पऱ्यो ल। अब यो लेन्स कहाँ युज गर्ने तिमीहरूले यहाँ पढेर थाहा पाइराख है, लेन्स चाहिँ कहाँ युज गर्ने त्यो पढेर थाहा भयो है।
दाइ
सक्दिहाल्ने हो, सक्दैन त्यस्तो गाह्रो केही छैन। अब अर्को एउटा कुरा हेर न, म यो भनिहाल्छु क्या, जस्तै होइन, तिमीहरूले ल्याम्डा र फ्रिक्वेन्सीको बारेमा यो कुरा बुझ्नुपर्छ के है। तिम्रो यो भनेको वेभ्सहरू छ होइन, मतलब इलेक्ट्रोम्याग्नेटिक वेभ के है। सुन है, radio wave, microwave, infrared, visible red, ultraviolet red, X-ray र गामा रेज भन्ने हुन्छ होइन। अब यहाँ बुझ है, तिम्रो रेडियो वेभबाट होइन जब तिमी तलतिर मुभ हुन्छौ नि, यो यादै गर्ने, radio, micro, infra, visible, ultraviolet, X-ray, gamma भनेर याद गर्ने है। तिमी रेडियो वेभबाट होइन जब तलतिर मुभ हुन्छौ नि त्यसको बेला फ्रिक्वेन्सी बढ्दो रहेछ, यो याद गरेर पनि भयो। फ्रिक्वेन्सी घट्दो रहेछ भन्ने कुरा याद गरेर पनि भयो, वेभलेन्थ घट्दो रहेछ भन्ने कुरा याद गरेर पनि भयो क्या। यो एउटा कुरा याद गर्नु है, याद गरेर यो आइरहेको हुन्छ। के भने मैले भर्खर भन्दाखेरि इएमडब्लु वेभ छ भने त्यसको लागि वेभलेन्थको अर्डर कस्तो हुन्छ, यो क्वेसनहरू आएको हुन्छ कि। यो धेरै ठाउँ युज हुन्छ, तिम्रो इलेक्ट्रोनमा पनि युज भइरहेको हुन्छ, फोटोनमा पनि युज भइरहेको हुन्छ, यहाँ पनि युज हुन्छ कि। अनि अर्को भनेको भिबगोर छ भने भिआइबी जिवाइओआर भिबगोर छ भने के हुन्छ भन्दाखेरि तिमी भायोलेटबाट रेडतिर जाँदाखेरि के हुन्छ भन, वेभलेन्थ के हुन्छ, बढ्दै जान्छ के। बुझ्यौ? यो कुरा याद गर ल, यो कुरा याद गर। अनि यो कुरा गरिहाल नि त, आउँछ यो कुरा गाइज, यो वाला यस्तो हेरिदिइहाल त ल, के के हुन्छ होला यसको अप्सन, ट्राई गर है, सकिन्छ यो, त्यस्तो गाह्रो केही छैन।
न्युटन।
यहाँबाट एमसिक्यू आयो भने सोध्न सकिन्छ कि।
न्युटन.
यहाँ हेर न, जस्तै हेर नि, which wave has the longest wavelength भने नि त होइन र। अब यहाँ लङ्गेस्ट हुने के रेडियोको हो कि नै, सिम्पल रेडियो, रेडियोबाट यसरी आयो नि त।
रेडियोको।
अब यहाँ हेर्नु पऱ्यो क्या कुन चाहिँ अप्सनमा म्याच हुन्छ त्यो हेर्नु पऱ्यो, अनि टिक लगाउने हो त। अनि अब यहाँनिर shows the wave nature of light होइन, वेभ नेचर देखाउनु भने केले, इन्टरफेरेन्स देखाउनु भयो होइन, इन्टरफेरेन्स देखाउनु भयो। Who introduce the wave theory of light, कसले गरेको भन ल, फर्स्टमा कसले गरेको, ह्युजेनले गरेको होइन, ह्युजेनले गरेको है।
हो दाइ।
अब यो तल हेरेर लेख्न सकिहाल्यो तिमीहरूले। अनि अर्को भनेको अनि which parameter does not change on the reflection from the surface of denser medium, यो कुन चाहिँ चेन्ज हुँदैन थाहा, कुन चाहिँ चेन्ज हुँदैन, फ्रिक्वेन्सी है।
फ्रिक्वेन्सी।
फ्रिक्वेन्सी भनेको कहिले पनि चेन्ज नहुने ऊ भयो है, यो कुरा बुझिराख। ल्याम्डा चेन्ज हुनसक्छ तर फ्रिक्वेन्सी कहिले पनि चेन्ज हुँदैन, जस्तो सुकै मिडियम होस् फ्रिक्वेन्सी चेन्ज हुँदैन है। अनि यो हेर न, who gave the concept of corpuscular theory भने कसले दिएको हो भन, यो
न्युटन।
न्युटन बाबा।
न्युटन बाबा दिन्छ है।
न्युटन।
ल यति गर ल, यसमा हेर्नुपर्ने कुरा भने यति नै हो। तिमीहरूले रिफ्लेक्सन र रिफ्लेक्सनको प्रुभ गर्न आउनु पर्यो।